Lord Jesus, Lord Jesus, thank you. Thank you, Lord Jesus. Thank you, Lord Jesus. Thank you, Lord Jesus. म बाँध्दछु हर जादुटोनाको आत्मालाई, हर जादुटोनाको आत्मालाई म बाँध्दछु। हर जादुटोनाको आत्मा, तन्त्र मन्त्रको शक्तिलाई म बाँध्दछु। Now I bind you. जो जादुटोनाबाट आएका शक्तिहरू छन्, निस्कन सुरु गर। जो जादुटोनाबाट आएका, दुष्ट आत्माबाट आएका बिमारीहरू छन्, निस्कन सुरु गर, निस्कन सुरु गर। जो जादुटोनाबाट आएका बिमारीहरू छन्, हरेक भारीपन, हरेक भारीपनहरू, हरेक प्रकारका हेभिनेसहरू निस्कन सुरु गर। शरीर भारी बनाउने, बेहोस बनाउने, कमजोर बनाउने हरेक प्रकारका हो टुनामुनाले ल्याएका हरेक बन्धनहरू निस्कन सुरु गर। नाउ छलको आत्मा, भ्रमको आत्मा, डिसिभ गर्ने आत्मा, come out in Jesus name, come out. हर जादु टोनाबाट आएका दुष्ट आत्मा, कम आउट। मैं बोलता हूं यीशु मसीह के नाम में, हर जादू टोना से आया हुआ वो जो भी दुष्ट आत्मा है, उनको मैं बांधता हूं यीशु मसीह के नाम में। मैं बोलता हूं यीशु मसीह के नाम में, आज्ञा करता हूं राइट now, हर बीमारी, हर बीमारी जाओ, हर बीमारी जाओ यीशु मसीह के नाम में। हर जादू टोना, हर जादू टोना का आत्माहरू निस्केर जाओ। मेरो आवाजलाई सुन। बिमारीहरू निस्क, तन्त्र मन्त्रका शक्तिहरू निस्क, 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 निस्क। हर अट्याकहरू जो कालो जादु गरिएका छन् मानिसहरूको उपर फेसबुकबाट, उनीहरू बी फ्री, फ्री हो जाओ यीशु मसीह के नाम में, फ्री हो जाओ, फ्री हो जाओ। हर एंजाइटी, जिसको भी एंजाइटी वो मानसिक बीमारी है, मैं बोलता हूं यीशु मसीह के नाम में, हर कर्ज जो पिता पुरखा से आया हुआ है यीशु मसीह के नाम में मैं तोड़ता हूं यीशु मसीह के नाम में। अभी इसी वक्त हर बीमार, हर पेटबाट आएका बिमारीहरू, पेटमा भएका बिमारीहरू, पेटमा भएका बिमारीहरू निस्क, चल छोड, पेटबाट रिमुभ हौ, पेटबाट बाहिर आऊ, बाहिर आऊ, पेटबाट बाहिर आउन सुरु गर। पेटका बिमारीहरू, बेहोस बनाउने, जो तपाईँलाई लाग्दैन म बिमारी, मेरो चाहिँ नेचुरल बिमारी, त्यो दुष्ट आत्माबाट हो। भारी बनाउने पेटको बिमारी, दुष्ट आत्मा, हर बिमारी, जादु टोना, तन्त्र मन्त्र, बिजुवाको आत्मा, इनका पेटहरूलाई छोडिदेऊ राइट now. इनका पेटहरूलाई छोड, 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 पेटबाट निस्क, त्यो ठाउँलाई छोड। जहैर खाथोल प्रेस टोल ब्रो मेन्डरोनो सबिना रबोजा रेल ब्रो सहन टेल प्रेस रब चल निस्क भ्याथो सबिना। म पेटमा परमेश्वरको फायर पठाउँदछु। हर एट्याकहरू निस्क, निस्क, निस्क। भ्रेहतो सहन टेल ब्रेनोस भ्रेहतो सक्राफिन्टल रब। हर प्रकारका बन्धनहरू निस्क, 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 निस्क। हर ब्लड प्रेसरका स्पिरिटहरू, ब्लड प्रेसरबाट आएका आत्माहरू निस्क, come out in Jesus name. रेफ्लो प्रसठर बारडिस रोक्रोमो घमण्डी आत्मा म बाँध्दछु। लेरी क्रेबेन टोल ब्रो जनि मेरे त घमण्डी आत्मा, त दुष्ट आत्मा, अन्धकारको शक्ति वेहतो सफिन्टो कोरडोसा, चल जाओ, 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 जाओ। वेहतो सफिन्टो बोरडिया हर जादु टोनाको आत्माहरू बाँधिएको छ। प्रिन्स अफ डार्कनेस, येशूको रगतले धोइएको एक राजा भएको नाताले तँमाथि म राज्य गर्दछु, राज्य गर्दछु। त डिप्रेसन बनाउने आत्मा, त गन्दी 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 आत्मा, चल निस्केर, निकल के आ जाओ यीशु मसीह के नाम में, निकल के आ जाओ, निकल के आ जाओ। मैं बोलता हूं, मैं डांटता हूं, मैं हील करता हूं। वो दुष्ट आत्माएं निकल जाओ, निकल जाओ यीशु मसीह के नाम में। चल निस्के, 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 निस्के। हर मेन्टल केसहरू, हर प्रकारका मेन्टल केसहरू, हर प्रकारका दिमागका प्रब्लम, एङ्जाइटीहरू, कम आउट। फ्रेस टोल बिमारीहरू इजी हो मेरो लागि। कुनै पनि बिमारी निको पार्नु सजिलो कुरा हो, सास फेरे जतिको मेरो लागि कुनै ठुलो कुरो होइन। हर बिमारीहरूले घुँडा टेक्नुपर्छ यीशु मसीहको नाउँमा। कि स्वर्गमा, स्वर्गमा नि पृथ्वीमा भएका हरेक शक्तिले हरेक शक्तिले येशूको नाउँमा घुँडा टेक्नुपर्छ। घुँडा टेक राइट now. जादु टोना गर्ने आत्माहरूलाई बिमारी हुँदैछ। यदि तपाईँले फायर प्रार्थना गर्दै हुनुहुन्छ, चल निस्के कालो जादुको आत्माहरू। बिमारी, स्पाइनल प्रब्लम, हड्डीका प्रब्लम, दिमागमा भएका हरेक बेहोसीपनहरू, right now come out, come out, come out by the fire of the Holy Ghost. म बाँध्दछु, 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 बाँध्दछु by the fire of the Holy Ghost. म तँलाई बाँध्दछु। यिनको शरीरबाट निस्केर आओ, यिनको शरीरबाट निस्केर आओ। हर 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 प्रकारका जादु टोनाको आत्मा चल निस्क, बिमारीहरू निस्क। Come out of right now, right now. Libra हाजो श्रखान्टेलेहरू। रत्नाको जीवनलाई छोड, रत्नाको, यो रत्नाको जीवनलाई छोड। Come out, come out, come out. प्रकट हो। कराउँदै, चिच्याउँदै, उल्टी भमिट उफ्राउँदै कराउँदै जा। तेरो कामलाई नाश गर्नलाई म आएको छु, तेरो कामलाई नाश गर्नलाई म आएको छु, तेरो कामलाई नाश गर्नलाई म आएको छु। दियाबलसको कामलाई नाश गर्नलाई परमेश्वरले मलाई पठाउनु भएको छ। चल निस्के, निस्के। Come out of her right now. चल निस्के, निस्के। रे रे रे। चल निस्के। 1 2 3. In Jesus' name you are free. चल उल्टीबाट सब खाया पिलाया बाहिर आऊ, खाया पिलाया बाहिर आऊ, खाया पिलाया बाहिर आऊ। यिनलाई जादु टोना गर्ने दुष्ट आत्मा, यिनको जीवन उपर काम गर्ने दुष्ट आत्मा, come out, come out, come out, come out, come out. बारनेसहरू, तपाईँको आर्थिक ढोकाहरू खोल्ने प्रिन्स अफ डार्कनेस, त्यो भूतको मालिकलाई मैले बाँधिसकेको छु। फ्री हुनुहोस्, फ्री हुनुहोस्। फेसबुकबाट हेर्नेहरू फ्री हुनुहोस्, फ्री हुनुहोस्। फाइनेन्सियल बन्धनहरूबाट फ्री हुनुहोस्। मेरो युद्ध रगत र मासुको विरुद्धमा होइन, प्रधानताहरूको विरुद्ध, शक्तिहरूको विरुद्ध, शासकहरूको विरुद्ध, संसारिक विकेट शासकहरूको विरुद्ध, आकाशका दुष्ट सेनाहरूको विरुद्ध। येशूको रगतले धोइएको एक राजा भएको नाताले त प्रिन्स अफ डार्कनेस, म तँलाई बाँध्दछु राइट now, बाँध्दछु right now. I bind you. तँलाई डिथ्रोन गर्दछु, तँमाथि राज्य गर्दछु। निस्के, निस्के, निस्के। I bind you. प्रत्येक विश्वासी जनहरूको फाइनेन्सियल आर्थिक कुराहरू बाँध्ने दुष्ट आत्मा, come out in Jesus' name. The prince of darkness, the prince of darkness, त मेरो खुट्टा मुनि, म तँमाथि शासन गर्दछु। जुन महिमा परमेश्वरले आदमले दिनुभयो, जुन ग्लोरी, जुन डोमिनेन्ट पावर परमेश्वरले आदमलाई दिनुभयो, त्यही डोमिनेन्ट पावर, शासन गर्ने अधिकार प्रभुले मलाई दिनुभएको छ। Come out, come out. म त माथि राज्य। मेरो पार्टनर्सहरूको, स्पेसली मेरो पार्टनर्सहरू जो जति पार्टनरसिपमा हिँड्दै हुनुहुन्छ, तपाईँको जीवनमा भएका फाइनेन्सियल हरेक बन्धनहरूलाई म खोल्दछु। ढोकाहरू जो बन्द भएका छन्, in the mighty name of Jesus, come out. हर जादु टोनाको आत्मा, फाइनेन्सियल कर्सेसहरू, मेन्टल इलनेसहरू, हड्डी ढाडका समस्याहरू, स्पाइनल समस्या म बाँध्दछु right now. Come out. लहिर मान्छल। जवान छोरा छोरीहरूको जीवनबाट निस्के। जवान छोरीहरूको जीवनमा भएको तल्लो पेटमा, सानो पेटमा हुने हरेक प्रकारका दुखाइ, come out. I bind you. हरेक रक्तस्रावहरू, रगत बग्ने, हरेक एक्सट्रिमली ब्लिडिङ हुने समस्याहरू, I bind you. Prince of darkness, त हारेको छस्।
प्रभु येशूले मलाई राजा बनाउनु भएको छ। प्रभु येशूले मलाई राजा बनाउनु भएको छ। तँमाथि शासन गर्नलाई मलाई नियुक्त गर्नुभएको छ। Come out. हरेक कुराहरू प्रकट हुनुपर्छ आज। प्रकट भएर आऊ। ए जादु टोना, घमण्डी आत्मा, हरेक प्रकारका दुष्ट आत्मा मानिसको जीवनलाई छोडेर गइहाल। जो व्यक्ति घमण्ड छ तिनीहरू नम्र हुनुहोस्। समस्या त्यो कारणले छ। घमण्ड हुनुहोस्, नम्र हुनुहोस्। घमण्डीहरू नम्र हुनुहोस्। घमण्डको आत्माले काम गरिरहेको देखेको छु। त्यही भएर बिमारले छोडेको छैन। तपाईँलाई पश्चाताप गर्नुहोस्। प्रभु मेरो घमण्ड मलाई देखाइदिनुहोस्। मेरो जो भी अहङ्कारहरू छ, त्यही भएर कतिजनालाई डेलिभरेन्स, ओफेन्स, मन दुख्ने, बिलिभ रहाजे, बिलिभ रहाजे, सरोमिनिया नौज रहाजिल फ्रसोक्रो, हर प्रकारका नाइटमेयर्सहरू, नराम्रो सपनाहरू, I bind you, I bind you. जो एकदमै समस्या बिमारीमा पेलिनु भएको छ आफ्नो हातमाथि गर्नुहोस्। जसलाई प्रार्थनाको खाँचो छ, जो एकदमै समस्यामा हुनुहुन्छ, बिमारी एकदमै, दुईटा हातमाथि गरेर हल्लाइदिनुहोस्। म बाँध्दछु त्यो बिमारीलाई। Come out, come out. दर्शनी मगरको जीवनबाट come out. Libra hazur frossetire mental bros. मेहानियानोस। म वचन पठाउँदछु प्रत्येक बिमारीहरूको जीवनमा। सहदेवको जीवनमा भएको दुष्ट आत्मा चल, तँलाई म हिर्काउनेवाला छु आज। यसलाई छोड्दे, सहदेवलाई छोड, तँलाई आज म छोड्नेवाला छैन। म तँलाई हिर्काउँदछु, चल निस्के, चल छोड। म हिर्काउनेवाला छु आज। परमेश्वरको सामर्थ्यले तँलाई हिर्काउँदैछ। छोड, चल प्रकट हो, निस्के बाहिर आइज। त बाँधिएको छस्, चल आज निस्के, तँलाई छोड्नेवाला छैन आज म। यसको जीवनलाई छोड, टोटल्ली छोड, टोटल्ली छोड। यसको मेन्टललाई, यसको दिमागलाई छोड, दिमागबाट निस्के, केही कुरा निस्किँदैछ। म चिर्दछु हरेक कुराहरू। उहाँले मेरो बोलीलाई लाग्ने तरबार तुल्याउनु भएको छ। तरबार, त्यो तरबार देखिने तरबार होइन, तर खतरनाक तरबार हो। चिर्दछु राइट now, जहाँ त बसेको छस् त्यहाँ हिर्काउँदछु। उहाँले मेरो बोलीलाई लाग्ने बाण तुल्याउनु भएको छ। परमेश्वरको वचनले हिर्काउँदछु। उहाँको वचन जीवित र क्रियाशील छ र कुनै पनि दुई धारे तरबारभन्दा बढी धारिलो छ। हरियारी मनोज चल आउट। ए तँलाई मैले हेरिदिए पुग्छ, मैले हेर्दैछु तेरो शरीरमा वास। चल अब प्रकट हो जा, चल। मेहा दो जमानियानस खलीफ हो जमीन खतोस अलीग्रान प्रियनोसस लेहेरनियानोसस। In the mighty name of Jesus. यसको जीवनमा अबदेखि कहिले फर्केर नआइज। 1 2 3. In Jesus' name. यो साइलेन्स तरिकाले गइरहेको छ। In the mighty name of Jesus. तिलसराको जीवनलाई बन्धनमा राख्ने दुष्ट आत्मा, यिनलाई दुःख दिने दुष्ट आत्मा, चल निस्के निस्के। हेर्नुहोस्, एन्काउन्टर हुँदैछ परमेश्वरको शक्ति। छोड्दे यसलाई, छोड्दे, छोड्दे। छोड। 1 2 3. मेहनियानोस अलिक्रटोस रफाजिल फ्रेहाजो क्रटोस वीनस फ्राटोल फ्रोसफिनस विहालिया विहालिया। छोड। यसको दिमागमा घुमिरहेको बन्धनहरू देख्दैछु मैले, चान्टहरू। सबले लेख्नुहोस्, प्रेज the Lord. जिजसलाई उचाल्नुहोस् र काम कसरी हुन्छ हेर्नुहोस्। लेख्नुहोस् सबैले। आज म अर्कै तरिकाले काम गर्दैछु। My God.
Thank you Holy Spirit, thank you. मलाई चाहियो सबैभन्दा धेरै प्रेज the lord, जुमबाट फेसबुकबाट परमेश्वरलाई महिमा दिनको लागि। Praise Jesus. प्रभु येशूले एकटक लगाएर हेरेर निको पार्नुभयो। प्रेरितहरूले एकटक हेरेर निको पारे। अनि मैले यो नानीलाई पनि एकटक हेर्दैछु, यो नानी निको भएर आउँदैछ। यो प्रकट हुन मानिरहेको छैन। लेख्नुहोस्, जसै 100वटा praise the Lord, praise Jesus हुनेछ, यो आफै निस्केर जानेछ यो नानी, त्यसपछि आनन्दले भरिनेछ। तपाईँको टाइपिङ पनि पावरफुल छ, पावरफुल छ। उसको दिमागको, उसको मेन्टल, उसको मानसिक जुन प्रब्लम छ त्यो मानसिक बिमारी निको हुँदैछ राइट now. डिप्रेसन जस्तो हुने हरेक कुराहरू, मन एकदमै भारी हुने। तपाईँलाई धेरैजनालाई छ यस्तो, धेरैजनालाई छ मन एकदमै चिन्तित हुने, भारी हुने। जुममा हुनेहरू कोही पनि आज खालि हात जाने होइन, आज र भोलि। उसको लागि प्रभुले काम गर्दै हुनुहुन्छ। मैले स्वर्गबाट एउटा ज्योति, एउटा रे देखिरहेको छु, उसको ठिक टाउकोमा, उसको निधारमा चाहिँ प्रवेश गरिरहेको छ। स्वर्गबाट उसको निधारमा यो टाउको दुखिराख्ने समस्या हो, टाउकोमा प्रब्लम भइराख्ने, दिमागमा चिन्ता आइराख्ने समस्या। यो अन्तिम दिनको सेवकाई हो। धेरै मानिसहरू निको हुँदैछन्, कैयौँ मानिसहरू निको भएर फ्री हुनुभयो, हजारौँ मानिसहरू। अब निको हुने पालो तपाईँको। In the mighty name of Jesus. Thank you. जतिजनाले प्रेज the lord लेख्नुभयो, जिजसलाई उचाल्नुभयो। Thank you Lord. यो नानी फ्री भएको छ, तिलसरा फ्री भएको छ, तिलसरा फ्री भएको छ। तिलसरा फ्री भएको छ। बस तपाईँले टाइपिङ गर्दा पनि यति ठुलो शक्ति बग्छ। फ्लो हुने हो, एउटा परमेश्वरको जनसँग फ्लो होइन, परमेश्वरको जनसँग अग्री हुन सिक्ने हो। अहिले यो नानी केही समयको लागि एकदमै उसलाई शरीरमा ऊ फ्री हुँदैछ। हालेलुया। सबले प्रशंसा गर्नेछौँ, सबले आवाज खोलेर थुप्रै धन्यवाद दिनेछौँ, धन्यवाद येशू भन्नेछौँ।
We give you praise, Lord Jesus.
Thank you, Lord Jesus. Thank you, Lord Jesus. अपने हाथ को ऊपर करो, ध्रुव ज्योति। अपने आवाज को खोलो। मैं डिलीवरेंस प्रे करने जा रहा हूं। ध्रुव ज्योति भैया, ध्रुव ज्योति भैया जी, ऊपर करो और आवाज को खोलो, आवाज को खोलो, आवाज खोलो, आवाज खोलो। इंडिया से इस्तीफा पा रहे लोग, इंडिया, पाकिस्तान से, आपका जहां से भी हो, अपने आवाज को खोलो। वो दुष्ट आत्माएं, वो रूह है आपके जीवन के ऊपर, जो परेशानी, जो आपको परेशानी हो रहे हैं, वो अभी निकल कर जा रहे हैं। तैयार है जो?
हाँ, हाँ।
मैं बोलता हूं राइट now, वो फायर आपके जीवन पर, इनके जीवन में जो भी बुरी आत्माएं, हर जो बीमारी आत्मा निकल कर बाहर आ जाओ, बाहर आ जाओ, बाहर आ जाओ। ए चल निकल कर आ जाओ, प्रकट होकर सामने आ जाओ। हर बुरी आत्माएं, गंदी आत्माएं, तू जो गंदी आत्मा है छोड़ दे इसको, इसको छोड़, निकल कर बाहर आ जाओ राइट now. जितने भी लोग हिंदी लैंग्वेज में मेरे लैंग्वेज को समझ रहे हैं, आजाद हो जाओ यीशु मसीह के नाम में। चल निकल, और निकल, और हेल्प मांग रही है। चल इसके बॉडी से निकल कर आ जाओ। क्यों नहीं निकलता है? हाँ चल, तो गलत जगह आया है आज एनकाउंटर होने के लिए, गलत जगह पर आया है यीशु के नाम में। चल गंदी आत्माएं छोड़, इसको छोड़, अभी इसको छोड़, तू गंदी आत्मा है। जितने भी लोग इंडिया से, पाकिस्तान से, ये भाई के साथ आप फ्री हो जाओ। मैं आप इंडिया से, बहुत सारे लोग इंडिया से देख रहे हैं, पाकिस्तान से देख रहे हैं, जितने भी लोग मेरे लैंग्वेज को समझ रहे हैं, इसी वक्त मेरे आवाज को सुन रहे हैं, आपके जीवन के ऊपर वो फायर आ रहा है, वो फायर आ चुका है। परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ, वो आग है। चल निकल कर आ जाओ। 1 2 3, इस्तीफा। ठीक है, तुम्हारे जो दिमाग में जो प्रॉब्लम है, जो चल रहा है, वो अभी एक स्वर्गदूत निकाल के बाहर निकालेगा। तुम्हारे दिमाग में जो अंदर घुस गया है, जो भी स्पिरिट, जो भी बुरी आत्मा, वो बुरी आत्मा अब निकाल रहा है। एक स्वर्गदूत मैं देख रहा हूं, वो आ चुका है और इसी वक्त वो निकल कर जाएगा। एक धुआं की तरह, एक स्मोक की तरह, एक धुआं की तरह निकल रहा है आपके हेड से, मैं देख रहा हूं। शफीरा दोस इंडिया से, पाकिस्तान से आ रहे लोग यीशु के नाम में छुटकारा पाने के लिए। ये भाई चंगा हो चुका है, क्योंकि इसको प्रॉब्लम हो जाती है। क्यों मालूम है? ये पाकिस्तान से देख रहे हैं।
50-50।
अगर किसी, यस, थोड़ा प्रॉब्लम हो सकती है, इसीलिए मैं इस्तीफा बोलता हूं आपके जीवन पर भैया, जहां से भी देख रहे हैं। कुछ लोग पाकिस्तान से देखते हैं छुप के, हमको पाकिस्तान से हैं, भैया हमारे लिए दुआ कीजिए। बहुत सारे लोग देखते हैं, इंडिया के बहुत सारे लोग देखते हैं, और प्रार्थना के जो सब्जेक्ट, जो विषय होता है, वो हमारे मिनिस्ट्री के पेज में बहुत सारे पड़े हुए हैं मैसेज। इस्तीफा हो जाओ यीशु मसीह के नाम में, फ्री हो जाओ, फ्री हो जाओ, फ्री हो जाओ, फ्री हो जाओ यीशु मसीह के नाम में, आजाद हो जाओ यीशु मसीह के नाम में। सेवा के अंत तक बने रहना। सबले भनेछौ आमेन, आमेन। आज विशेष स्याटरडे सर्भिस हो, हामी भेटी उठाउँछौँ। प्लिज कोही पनि खाली नबसिदिनुहोस्। आज स्याटरडे सर्भिस, परमेश्वरले मलाई भन्नुभयो तैँले अनलाइन चर्च, अनलाइनबाट थाउजन्ड्स मिलियन्स व्यक्तिहरूलाई छुनेछस्। थाउजन्ड्स व्यक्तिहरू, ससाना झुन्डका व्यक्तिहरू आएर तँसँग सहभागी हुनेछन्।
घर घरमा चङ्गाई आउँदैछ। सबले भन्नुहोस्, घर घरमा छुटकारा आउँदैछ, चङ्गाई आउँदैछ। हालेलुया। तपाईँले अब केही समयपछि देख्नुहुन्छ, तपाईँ चङ्गाई हुनको लागि प्रार्थना गराउनलाई सेमिनार जानु पर्दैन, तपाईँ चङ्गाई कार्यक्रममा जानु पर्दैन, पैसा खर्च गरेर बिहानदेखि भोग भोगै। घर घरमा अब परमेश्वरले मलाई भन्नुभएको छ, घर घरबाट लङ्गडोहरू घर घरमा यो सेवकाई पुग्नेछन्, लङ्गडाहरू उफ्रिनेछन्। हालेलुया। अब फेरि हामी अनलाइन चर्चहरू, अनलाइन सेवालाई निरन्तरता दिनेछौँ र धेरैजना मानिसहरू पवित्र आत्माले भरिनेछन्। बहुत सारे लोग आत्मा के भरिपूरी के वो एक्सपीरियंस में जाएंगे, बहुत सारे, बहुत सारे। इसलिए मैं बोलता हूं, हमारे मिनिस्ट्री में शामिल हो जाओ। हामीले टेलिभिजन स्टेसनहरूको बारेमा विचार गर्दैछौँ, तर अहिले सरकारले हामीलाई, लोकल टेलिभिजनहरूले हामीलाई प्रचार गर्न दिँदैन। त्यस्तो कुराहरू पनि हामीले गरेका थियौँ। चङ्गाई कार्यक्रम लोकल टेलिभिजन, लोकल च्यानलहरूमा गएर प्रार्थना रिलिज गर्ने, प्रार्थना गर्दाखेरि थुप्रै मान्छेहरू निको हुने, त्यस्तो कार्यक्रमहरू आउने दिनमा टेलिभिजनमा हामीले गर्न सकौँ। आमेन। जतिजनाले अफरिङ ल्याउनु भएको छ, यो रोश हसन्नाको सिजन हो। रोश हसन्ना भनेको तपाईँलाई थाहा छ, लेबी 23 अध्याय अनुसार म थोरै बताउँछु। धेरै झुटो शिक्षा पसिसकेको छ। झुटो शिक्षा र फल्स डक्ट्रिनले गर्दाखेरि, फल्स सिद्धान्तले गर्दाखेरि धेरै मान्छेले परमेश्वरको आशिषबाट वञ्चित भइरहेका छन्। यो समय भनेको रोश हसन्ना, यम किप्पुर, विशेष गरेर परमप्रभुको समय हो। परमप्रभु इजरायलीहरूको लागि नयाँ वर्ष आउँदैछ। इजरायल देशमा इजरायली यहुदीहरूको चाहिँ नयाँ वर्ष आइरहेको छ। अब यो हाम्रो क्यालेन्डर र उनीहरूको क्यालेन्डर मिल्दैन, इभन अङ्ग्रेजी क्यालेन्डर पनि मिल्दैन। अहिले अब उनीहरू एउटा एउटा चाडको सिजनमा छ र तपाईँहरू हामीले यो नसोचौँ, चाड भन्नु बित्तिकै हामी नेपालीहरूलाई के छाप परेको छ भने चाड भनेको चाहिँ जमघट हुने, खसी ढाल्ने, सेल पकाउने, खाने, त्यस्तो प्रकारको विचार आउँछ चाड भन्ने बित्तिकै, पर्व भन्ने बित्तिकै। तर यो परमप्रभुको चाड हो। आमेन। म तपाईँलाई विस्तृत गर्नेवाला छु किन हामी आशिषबाट चुकिरहेका छौँ। रोश हसन्नाको अर्थ के हो? रोश हसन्ना भनेको यम किप्पुर, यो चाहिँ तुरैको एउटा चाड हो। लेबी चाहिँ 23 अध्याय अनुसार यो चाहिँ एउटा चाड हो। सबै चाड हाम्रो लागि त्यति अर्थपूर्ण नहोला, तर विशेष यो तुरैको चाड चाहिँ एकदमै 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 इम्पोर्टेन्ट छ, एकदमै जरुर छ हामीले यसबारेमा बुझ्नलाई यो अन्त्यको दिनमा। त्यसकारण सबैजनाले लेबीको पुस्तक निकाल्नुहोस् र म त्यसपछि तपाईँहरूको लागि प्रार्थना गर्नेछु। कतिजनालाई परमेश्वरले वचनद्वारा निको पार्नुहुन्छ। Hallelujah. Thank you Lord Jesus. धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू। परमप्रभुलाई महिमा होस्। सायद लेबी 23 अध्यायमा होला, त्यो चाहिँ चाडहरूको बारेमा लेखिएको छ। अनि यो चाड हामीले मनाएको जस्तो दसैँ तिहार जो आउँदैछ त्यस्तो चाड होइन, यो फिस्ट अफ the lord. Nepali मण्डलीहरूले झुटो डक्ट्रिनहरूले यो यहुदीहरूको चाड हो, अरूले मनाउने चाड हो, हामीले चाहिँ यसबारेमा हैन चासो लिनु आवश्यक छैन भनेर सिकाइरहेको हुन्छ। तर ठुल्ठुला परमेश्वरका अगमवक्ताहरू, बबी कर्नर, नेभल जोन्सन, साधु सल्वराजजी, मेरो spiritual father apostle David Taylor, जो परमेश्वरसँग कैयौँ पटक सयौँ पटक आम्ने सामने हुनुभयो, आम्ने सामने देखिनुभयो, येशू देखा पर्नुभयो, येशू देखा पर्नुभयो। उहाँहरूलाई येशू जब देखा पर्नुभयो, यो चाडहरूको बारेमा जुन मण्डलीमा र अहिलेको समयमा हराउँदै गएको छ, त्यसलाई फेरि परमेश्वरले त्यसलाई उजागर गर्नको लागि मेरो चाडहरूको विषयमा मण्डलीलाई बताऊ, मेरो चाडहरूको बारेमा। त्यो यहुदीहरूको चाड भनेको छैन बाइबलमा। परमप्रभुको तोकिएको चाडहरू, लेबी 23:4 सबले पढ्नुहोस् त।
झुटो डक्ट्रिनहरू घुसेको छ बिचमा। म अहिले तपाईँलाई विस्तृत गर्नेछु। झुटो शिक्षाले गर्दा यो चाडहरूलाई एकदमै लोप बनाएको छ। यो चाहिँ व्यवस्था आधारित चाड हो भनेर कतिजनाले यसलाई खारेज गरेको छ मण्डलीहरूले। हाम्रो मण्डलीमा यस्तो अभ्यास छैन। तर यो परमप्रभुको तोकिएको चाड प्रत्येक वर्ष, प्रत्येक वर्ष जब म यो सिजनमा आउँछु मेरो लागि बहुत ब्लेसिङ हुन्छ, बहुत आशिष हुन्छ। अस्ति मात्रै मैले एकदमै ठुलो गुड न्युज पाएको छु, यो सिजनमा ठुलो ब्रेक थ्रु पाएको छु। अब तपाईँहरूको पालो हो। मेरा करारमा रहेका, मेरो मण्डलीमा रहेका व्यक्तिहरू आशिष बोल्दछु। तपाईँको भेटी अफरिङमाथि, तपाईँको अफरिङ भेटीहरू यदि तपाईँ अनलाइन पेमेन्ट गर्न चाहनुहुन्छ क्युआर उपलब्ध हुनेछ। पहिला म तपाईँको अफरिङलाई ब्लेस गर्न चाहन्छु। जे जति छ कलेक्सन गरेर राख्नुहोस्, जसरी समेल भाइले हाम्रो लागि कलेक्सन गरेर राख्नु भएको छ। थुप्रै अरू बहिनीहरूले, एकजना बहिनी हुनुहुन्छ जसले भुड्कीमा जम्मा गरेर राख्नु भएको छ हाम्रो सेवकाईलाई, कतिजनाले पठाइराख्नु भएको छ। म तपाईँको भेटीलाई आशिष दिँदछु। रोश हसन्नाको यो सिजनमा म आशिष बोल्दछु। वर्षभरिको लागि तपाईँलाई चाहिने आशिष परमप्रभुले लिएर आउनुभएको होस्। यो एक हप्ताको समय छ, रोश हसन्नाको समय। आफ्नो अफरिङहरू टच गराउनुहोस्। आशिषित सेवकाई, यो आशिषित सेवकाई हो। यो हातद्वारा परमेश्वरले धेरैजनालाई निको पार्नु भएको छ, आशिषित बनाउनु भएको छ, एनोइट गर्नुभएको छ। यो हात, यो परमप्रभुको हात, साँच्चीकै मैले भन्छु, यतिखेर मेरो हातलाई मैले महसुस गरेको छैन, मेरो हातलाई महसुस गरेको छैन। मैले भन्दैछु, यो हातलाई रिसिभ गर्नुहोस्, रिसिभ गर्नुहोस्। ब्लेसिङ म बोल्दछु तपाईँको जीवन उप वर्षभरिको लागि। Receive the hand of the Lord, receive the hand of the Lord. मलाई यतिखेर एकदमै हातमा, यो हातले छुन बित्तिकै मान्छेहरू चिच्याउँछ। यो मेरो नर्मल हुँदैन, कहिले कहिले यो हातलाई प्रभुले प्रयोग गर्नुहुन्छ। यो हातले छुन बित्तिकै मान्छेहरू उफ्रन्छ, बुर्कुसी मार्छ। यही हातले तपाईँको आर्थिक कुराहरूलाई म घोषणा गर्दछु, ब्लेसिङ बोल्दछु। In the mighty name of Jesus, touch, be blessed in Jesus name, be blessed in Jesus name. प्रभु येशू मसीहको नाउँमा तपाईँको हरेक सुक्खा रुखा ठाउँहरू हराभरा भएर आओस्, हरेक मरेका मर्न लागेका कुराहरू जीवित भएर आओस्। तपाईँको आर्थिक, तपाईँको बिजनेस, प्रत्येक कुराहरू फेरि रिस्टोर भएर आओस्। नयाँ नयाँ प्रमोसन, नयाँ जब, कसैलाई नयाँ जब चाहिएको छ, in the mighty name of Jesus, receive it right now. फेसबुकबाट receive. My God, सयौँ मान्छेहरू जोडिनु भएको छ। अनलाइन चर्च, सबले भन्नुहोस्, घर घरमा जागृति आउँदैछ। भन्नुहोस् भन्नुहोस्, लेख्नुहोस्, घर घरमा जागृति आउँदैछ। सयौँ मानिसहरू यहाँ अहिले जुममा ठाउँ छैन हामीलाई। अब को को हुनुहुन्छ, कसैको नाम छैन, कसैको नाम छैन। मैले केहीजनालाई मेन्दा तामाङलाई, लुकास राई, मन्जिता, त्यसो भए चोटलाली थरुनी, चोटलाली थरुनी भन्नु नाम पनि लेख्नु भएको छ। ल ठिक छ। कोही को औडा औडा छ नाम, ल हेर्नुहोस्। हे कसैले अब के लेख्नु भएको छ, 3344494 कसैले लेख्नु भएको छ, के के हो के के यो नाम स्पष्ट भयो भनेदेखि। हालेलुया। सयौँ मानिसहरू जुममा जोडिन चाहनु भएको छ, तर म 70 जनासम्मलाई, 70-80 जनासम्मलाई लिन सक्छु। अझै पनि म तपाईँको नामहरूलाई स्पष्ट पाएँ भने, अब नामै डेन्जर छ। घर घरमा चङ्गाइ आउँछ। तपाईँ अब हामीले अनलाइन चर्च खतरा सुरु गर्दैछौँ। अनलाइन चर्चबाट मान्छेहरूले आगो महसुस गर्नेछ, साँच्चीकै छुटकारा, चङ्गाई, लङ्गडाहरू उफ्रनेछ। हालेलुया। यो प्रभुको इच्छा हो, यो प्रभुको इच्छा हो। घर घरमा यस रोसलिना लेप्चा घर घरमा भन्दै हुनुहुन्छ, लेख्नुहोस् घर घरमा सन्ध्या सापकोटा फेसबुकबाट घर घरमा, घर घरमा जागृति, छुटकारा, चङ्गाई, आशिष आउँदैछ। किनभने परमेश्वरले यसरी जोड्दै हुनुहुन्छ संसार। यहाँ हेर्नुहोस् त, एउटै स्टेटका मान्छेहरू, एउटै ठाउँका मान्छेहरू छैन। देश विदेश, नेपालको पनि पूर्वदेखि पश्चिम, उत्तर दक्षिण, हिमाल पर्वतदेखि लिएर तराईसम्मका व्यक्तिहरू, इन्डिया, पाकिस्तान, ल हेर्नुहोस्, जोडले ताली बजाउनेछ परमेश्वरको निम्ति। जुममा उनीहरूले सबले तपाईँलाई हेर्दैछन्। हालेलुया।
हात हल्लाइदिनुहोस् सबैले, जुममा उनीहरूले हात हल्लाइदिनुहोस्। हालेलुया। ल हेर्नुहोस्, स्वागत गर्नुहोस्। यस, welcome. फेसबुकमा उनीहरू welcome. म केही यो रोस हसन्नाको विषयमा तपाईँलाई स्पष्ट बताउन चाहन्छु। यो चाहिँ कुनै यहुदी भनेर भन्छ अहिलेको डक्ट्रिनहरूले, यहुदीको चाड, व्यवस्थाले मान्ने चाड, हामीलाई सरकारै छैन, सबै येशूले सिद्धाउनु भयो, चाड मान्नु पर्दैन भनेर चाडहरू यो परमप्रभुको चाडको बारेमा हामीले चासो लिनु पर्दैन भनेर, त्यही भएर हामी आशिषबाट वञ्चित भएका छौँ। मेरो आशिषको समय भनेको जब रोस हसन्नाको टाइम सुरु हुन्छ। रोस हसन्नाको मतलब यति मात्रै बुझ्नुहोस्, परमप्रभुले मानिसहरूलाई भेट्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? परमप्रभु तपाईँको घरमा आउँदै हुनुहुन्छ। यदि तपाईँले यो कुरालाई स्वीकार गर्नुहुन्छ भने यो सप्ताहमा तपाईँले महसुस गर्नुहुनेछ, कहिले महसुस नगरेको जागृति, प्रेजेन्स तपाईँले महसुस गर्नुहुनेछ। रोस हसन्नाको मतलब हो, यसको एउटा संक्षिप्त नेपाली यसको अर्थ, रोस हसन्ना भनेको तुरैको चाड, विभिन्न चाड हुन्छ त्यसको, तर तपाईँले बुझ्नुपर्ने परमप्रभुले मानिसहरूलाई भेट्नुहुन्छ, आफ्ना मानिसहरूलाई परमप्रभुले आफ्ना मानिसहरूलाई भेट्नुहुन्छ। लेबी 23:4 परमप्रभुका तोकिएका चाडहरू, तोकिएका चाडहरू भनेर बताइएको छ। यो तुरैको चाड विशेष हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ। त्यहाँ विभिन्न चाडहरू छ, लेबीको पुस्तकमा विभिन्न चाडहरू छ। विशेषमा तुरैको चाडको विषयमा हामी मण्डलीहरूलाई कति महत्त्वपूर्ण छ तुरैको चाड भन्ने विषयमा म तपाईँलाई बताउन गइरहेको छु। अखमेरी रोटीको चाडहरू छ, के के छ, निस्तार चाड छ। निस्तार चाड पनि हाम्रो लागि महत्त्वपूर्ण छ, किनभने प्रभु येशू थुमा बनेर हाम्रो लागि बलिदान हुनुभएको एउटा प्रोफेटिक कुरा चाहिँ पुरा भएको। प्रायश्चितको चाड छ, विभिन्न चाडहरू छ तपाईँको बाइबलमा चाडहरू। तर मैले आज बताउन चाहेको चाड चाहिँ तुरैको चाड हो। अनि यसको इतिहासको विषयमा बीचमा पावल पत्रुसदेखि लिएर सुरुवाती मण्डलीहरूले यसको बारेमा उल्लेख नगरे तापनि, चाडहरूको विषयमा बाइबलमा उल्लेख नगरे तापनि उनीहरूले चाहिँ यो चाडद्वारा प्रभु येशूको बारेमा यहुदीहरूलाई प्रचार गरेको प्रशस्त प्रमाणहरू छ। मण्डलीहरू सुन्नुहोस्, तुरैको चाड, निस्तारको चाड, अखमेरी रोटीको चाड, यी सबै प्रभु येशूसँग सम्बन्धित कुराहरू हुन्। यी कुराहरू अगमबाणी तौरले पुरा भएका छन् भनेर प्रेरितहरूले चाहिँ यसै खण्डबाट, यही चाडहरूबाट यहुदीहरूलाई सुसमाचार प्रचार गरेको प्रशस्तै इतिहासमा प्रमाणहरू छ। पावलले एक ठाउँ पनि उल्लेख गरेका छन् चाडहरूको विषयमा। अनि यसरी चल्दै गर्दा सुरुवाती मण्डलीमा पनि प्रभु येशूलाई यहुदीहरू, अरूलाई अन्य जातिलाई त सिधै होइन आउनुभयो मानिस बनेर क्रुसमा मर्नुभयो, त्यसपछि गाडिनुभयो, तेस्रो दिनमा जीवित हुनुभयो र फेरि आउनुहुन्छ। अन्य जातिलाई यतिले इनफ हुन्छ, त्यतिमा विश्वास गर्यो भने उसको उद्धार हुन्छ। तपाईँ हामीले उद्धार पायौँ। सबले जोडले ताली बजाऊ हाम्रो प्रभु येशूको लागि, आमेन। तर यहुदीहरूलाई चाहिँ त्यहाँनिर प्रमाण चाहिन्छ, येशूको, येशू धर्मशास्त्र अनुसार हो कि होइन भन्ने कुराहरू चाहिँ उनीहरूले यही चाडहरूबाट प्रभु येशूलाई प्रचार गरेको कुराहरू प्रशस्त छ इतिहासमा। पावलले एक ठाउँमा उनले उल्लेख गरेको छ चाडहरूको विषयमा। तर मण्डलीमा किन हरायो, किन हामीलाई थाहा छैन? यो शैतानले मण्डलीलाई अर्थात् परमेश्वरका मानिसहरूलाई आशिषबाट वञ्चित बनाउनको लागि यो कुरालाई चाहिँ उसले बिचमा आएर रोकिदिएको छ। यो चाडहरूको विषयमा पाएको प्रकाशहरूलाई चाहिँ बन्द गराइदियो। कसरी भने मण्डलीहरूले सुरुवातका मण्डलीहरू जस्तै पावल पत्रुसबाट सुरु भएका मण्डलीहरूले चाहिँ यसलाई कायमै राखेका छन् यहुदीहरूलाई सुसमाचार सुनाउनको लागि। हाम्रो प्रभु येशू चाहिँ पुरानो करारको धर्मशास्त्र अनुसारको प्रतिज्ञा गरेको मसीह हुनुहुन्छ भनेर प्रचार गर्नको लागि यी चाडहरूबाट उनीहरूले प्रचार गर्थे। अनि सुरुवाती मण्डलीहरूमा यसको विषयमा चर्चा गरिए तापनि तर बिचमा के भयो भने एकजना अगस्टिन हो या समथिङ, एकजना सन्त निस्क्यो, एकजना थियोलोजी लेख्ने डक्ट्रिन सिद्धान्त। त्यसले के भनिदियो भनेदेखि अब हामीलाई परमेश्वरले चुन्नु भएको छ यहुदीहरूलाई चाहिँ, अन्य जातिहरूलाई चाहिँ उहाँले चुन्नुभयो, यहुदीहरूलाई चाहिँ उहाँले अब चाहिँ इन्कार गर्नुभएको छ। यहुदीहरूलाई चाहिँ यहुदीका सबै कुराहरू। त्यसकारण अब हामी नै यहुदी हौँ भनेर आएर थियोलोजी पढाउने, डक्ट्रिन सिकाउने, सिद्धान्त सिकाउने मान्छेले के भन्न लगाइदियो भने चर्चमा बोल्नलाई एकदम खप्पिस थियो। अगस्टिन होइन होला सायद, अगस्टिन त राजा हुन्, तर म खोजेर तपाईँलाई भोलि बताउने छु। एकजना सन्त थिए जो चाहिँ एउटा प्रिस्ट, पास्टर, पुजारीको काम गर्नको लागि बोल्नलाई एकदमै खप्पिस, बहुतै मिठो, यति मिठो बोलिदिन्थ्यो त्यसले मानिसहरूलाई होइन उत्तिखेर मन्जुरीमा लैजान्थ्यो। त्यसले के भन्यो भनेदेखि अब यहुदीहरू चाहिँ हामी हौँ, प्रभु येशूले यहुदीहरूलाई इन्कार गर्नुभएको छ, प्रभु येशूले यहुदीहरूलाई, इजरायलीहरूलाई इन्कार गर्नुभएको छ, अब यहुदीहरूको सट्टामा हामीलाई चुन्नु भएको छ, त्यसकारण अब यहुदीहरूसँग परमेश्वरको कुनै पनि सम्बन्ध छैन भनेर त्यो बाठो मान्छेले चाहिँ त्यो चाहिँ जुन चाहिँ क्याथोलिक प्रिस्ट थियो, क्याथोलिकहरू पावरफुल हुन्थ्यो त्यतिखेर, प्रिस्ट राजाभन्दा पनि पावरफुल हुन्थ्यो पुजारीहरू, त्यसले चाहिँ यो प्रचार गर्न थाल्यो चर्चमा। अनि सबै अब हामीले चाड पर्व यी कुराहरू सबै प्रभु येशूले पुरा गरिदिनु भयो, अब सबै चाहिँ हामीले यी कुराहरूको अभ्यास गर्न आवश्यक छैन भनेर त्यसपछि त्यो कुराहरूलाई चाहिँ हराउदिन हालिदियो। सुरुवाती शताब्दीहरूमा, सुरुवात जब यो सन्त आयो, सायद अगस्टिन हो या मैले नाम चाहिँ भुलेँ, त्यो सन्तले के भन्दै भनेदेखि यहुदीहरूलाई परमेश्वरले अब त्याग्नुभयो, इन्कार गर्नुभएको छ, परमेश्वरले हामीलाई स्वीकार गर्नुभएको छ। त्यसकारण यी चाडहरू, यी कुराहरू हामीलाई आवश्यक छैन, यो हामीले यस बारेमा हामीले मण्डलीमा बोल्न आवश्यक छैन भने त्यो बाठो प्रचारक बोल्नलाई माहिर थियो, उसले सबै राजाहरूलाई भने। त्यसपछि होइन एउटा राष्ट्रिय धर्म क्रिस्चियन भयो, अनि त्यो राष्ट्रिय धर्म क्रिस्चियन भइसक्यो क्याथोलिकसँग मिलेर राष्ट्रिय धर्म रोम होइन, कुनै पनि ठाउँ हुनसक्छ थियो रोम अथवा कुनै पनि ठाउँ हुनसक्छ। त्यसपछि त्यहाँबाट यो विस्तार भयो। अब यहुदीहरूको सबै व्यवस्था यहुदीहरूलाई परमेश्वरले इन्कार गर्नुभएको छ, अब अन्य जाति नै यहुदी हो भनेर प्रचार गर्न थाल्यो। हो, त्यही कुराहरू चाहिँ आजसम्म लागू भएको मण्डलीमा। तर यी चाडहरू, यो फिस्ट अफ the lord होइन, परमप्रभुको चाड भनेको छ, फिस्ट अफ the lord, परमप्रभुको चाड, जुन चाहिँ लेवी 23:4 तोकिएका चाड, परमप्रभुको चाड भनेको छ। त्यो चाड यस्तो चाड थियो, इजरायली र मानिसहरूको भेट हुने समय, सिजन। आमेन। स्पेसल्ली परमेश्वरले वर्षभरिमा परमेश्वरले आफ्ना मानिसहरूलाई भन्नुहुन्थ्यो, अब म तिमीलाई आशिष दिँदैछु यो विशेष नयाँ वर्षमा, नयाँ यो सिजनमा। त्यसकारण आफूलाई तयार गर, पश्चाताप गर, थुमा बलिदान गर, होइन, यो विधि गर, म आउँदैछु र प्रत्येक तिम्रो वर्षभरिको पापहरू होइन, त्यही थुमा निस्तार चाड मनाइसकेपछि तिम्रा पापहरू त्यही थुमाको रगतले ढाकिनेछ। त्यही थुमाको रगतले ढाकिएको कारणले म तिमीलाई क्षमा गर्नेछु, स्वीकार गरेर आफ्नो मानिस भनेर म भेट्न आउनेछु। सबले भन्नुहोस्, परमप्रभुले आफ्ना मानिसलाई भेट्नुहुन्छ विशेष समय, टाइम र सिजनमा। भन्नुहोस् त यो कुरा। हालेलुया। कतिजनाले दर्शनहरू देख्दै हुनुहुन्छ यो समयमा। अनि परमेश्वरले यी चाडहरूमा यो चाडहरू मान्नु तोकिदिनु भयो। चाड, तोकिएको चाड भनेको छ लेवीको पुस्तकमा। त्यो मध्ये लेवी 23:23 र 25 चाहिँ तुरैको चाड भनेको छ। तुरैको चाड भनेको छ। हो, यो तुरैको चाड चाहिँ एकदमै हाम्रो लागि महत्त्वपूर्ण एउटा सिजन छ। परमेश्वरले नै सिजनहरू बनाउनु भयो। त्यत्तिकै परमेश्वरले लापरवाही तरिकाले ब्लेसिङ दिनुहुन्न, त्यत्तिकै परमेश्वर आफ्नो मानिससँग भेट हुन आउनुहुन्न। एउटा टाइम हुन्छ, एउटा सिजन हुन्छ। उहाँको समय थियो यो चाडमा प्रभु, विशेष यो पर्व चाड भन्ने बित्तिकै दसैँ तिहारको चाडतिर होइन, त्यस्तो नसोचौँ। चाड भनेको परमप्रभु आफ्ना मानिसहरूसँग भेट्नुहुन्छ। हालेलुया। यो बिचमा आएर हरायो त्यो अगस्टिन भन्ने सन्तले, अगस्टिन अथवा कोही नाम हो, त्यो बाठो बोल्ने एकदमै होइन, बोल्नलाई माहिर व्यक्तिले आफ्नो झुटो डक्ट्रिन चाहिँ अगाडि ल्यायो। त्यसपछि सबै शैतानले यो चाडमा पाउने आशिष जति सबै खोज्थ्यो। अनि फेरि हैन, केही दशक अगाडिदेखि परमेश्वरले आफ्ना दासहरू, परमेश्वरका दासहरू, हैन, बबी कर्नर भन्ने एकजना प्रभुको दास, नेभल जोन्सन, साधु सल्वराजजी, त्यसपछि मेरो स्पेसल फादर डेभिड टेलरलाई भन्नुभयो, फेरि मेरा मानिसहरूलाई म भेट गर्न आउनेछु। आमेन, आमेन। परमप्रभुले आफ्ना मानिसहरूलाई भेट्नुहुन्छ। वर्षभरि हामी एकदमै सुक्खा हुन्छौँ, वर्षभरि हामी खाली हुन्छौँ, वर्षभरि हामी पापमा हुन्छौँ होला, तर यो सिजन भनेको पश्चाताप गर्दै परमेश्वरतर्फ फर्केर वर्षभरिको लागि आशिष लिने समय हो, जसलाई the feast of the Lord अर्थात् परमप्रभुको चाड, रोश हसन्ना भनिन्छ। तुरैको चाडलाई विशेष म जोड दिँदैछु। अरू चाडहरूको बारेमा म बताउने प्रयास गर्नेछु यदि परमेश्वरले अनुमति दिनुभयो भने। विशेष लेवी 23:23 र 25 तुरैको चाड। तुरैको चाड के हो थियो भनेदेखि यहाँ सुन्नुहोस्, जब चर्को स्वरले धौ गरेर तुरै फुकिन्थ्यो नि, त्यतिखेर तुरै फुक्दाखेरि इजरायली परमेश्वरका मानिसहरू अलर्ट हुन्थे, सावधान हुन्थे। सबले भन्नुहोस्, अलर्ट हुन्थे, सावधान हुन्थे। हालेलुया। ला अब परमेश्वरले, हैन, परमेश्वरको सन्देश आएको छ। अब हामी अनि अर्को तुरै फुक्नु भनेको चाहिँ, तुरै फुक्नु भनेको भेला हुनु। सबले भन्नुहोस् त, भेला हुनु, भेला हुनु परमप्रभुको नाउँमा। ल अब परमेश्वरले आफ्ना मानिसहरूलाई भेला गर्दै हुनुहुन्छ। जस्तै काम भए पनि, खेतीबारीको बिजनेस जहाँ कहीँ भए तापनि, अब त्यो तुरै फुकेपछि जब ठुलो स्वरमा तुरै फुकिन्थ्यो, मानिसहरू सबै काम छोडेर भेला हुने गर्थे। त्यसलाई भन्छ तुरैको चाड, जुन चाहिँ लेवी 23:23-25 तपाईँले पाउनुहुन्छ। तुरै बेसरी फुक्थ्यो पुजारी दलहरूले, हैन? तुरै फुक्ने व्यक्तिहरूले तुरै फुक्दाखेरि मान्छेहरू ल है अब जम्मा हुनुपर्छ भनेर काम काज छोडेर, सबै बिजनेस व्यापार सबै कुराको कामहरू छोडेर उनीहरू चाहिँ भेला हुने गर्थे। त्यसलाई त्यतिखेर मानिसहरू जब तुरै फुकिन्थ्यो, पहिलो कुरा उनीहरू अलर्ट हुन्थे, सावधान हुन्थे। अनि त्यसपछि दोस्रो कुरा उनीहरू चाहिँ जमघट हुन्थे, भेला हुन्थे। सबले भन्नु, सावधान हुन्थे, भेला भएर जम्मा हुन्थे, अर्थात् भेला हुन्थे। हालेलुया। हो, यो चाडले चाहिँ यो अन्त्यको दिनमा चाहिँ अर्थ राख्छ। म वचनबाट त्यत्तिकै म बोल्दिनँ, वचनले उल्था गर्छु। नयाँ करारमा यसको अर्थ के हुन्छ? प्रस्थान 19 अध्यायमा 13:16 सम्म, 13 र 16 पढ्नुभयो भने त्यहाँनिर स्वर्गले नै तुरै फुकेको छ। सयौं तुरैहरू फुक्दाखेरि त्यहाँ मानिसहरू ल अब स्वर्गबाट तुरैको आवाज आयो भनेर मानिसहरू भेला भएको घटनाहरू छ। त्यहाँनिर परमेश्वरका मानिसहरू भेला भएका छन्। प्रस्थान 19:13-16, 16मा पढ्नुभयो भने त्यहाँनिर तुरै फुकेको कुराहरू छ। त्यहाँ मान्छेले फुकेको होइन तुरै, स्वर्गबाट स्वर्गदूतहरूले फुकेको तुरैको बारेमा त्यहाँनिर लेखिएको छ। म अचम्म परेँ, प्रभु यहाँ तुरै फुक्नेहरू को थिए? तर त्यहाँनिर परमप्रभुले मलाई पवित्र आत्माले भन्नुभयो, यी तुरै चाहिँ स्वर्गबाटै फुकिएका, स्वर्गदूतबाट चाहिँ फुकिएका तुरैहरू हुन्, जो चाहिँ मानिसहरू त्यतिखेर गडाङगुडुङको आवाज, थन्डर, कालो बादल, घोर अन्धकारमा तुरै फुक्दाखेरि मानिसहरू डरले भन्थे, ए मोसा, हामी त अब परमप्रभुको नजिक जान सक्दैनौँ, तिमी आफै जाऊ। भयानक हुन्थ्यो त्यो दृश्य, साउन्ड, गडाङगुडुङको आवाज, मान्छेहरू बेहाल हुन्थे त्यो तुरैको आवाज सुन्दा, किनभने त्यो आवाज तुरैको आवाज चाहिँ स्वर्गबाट डाइरेक्ट सुनिन्थ्यो। हालेलुया। अब यो तुरैको एउटा प्रोफेटिक अर्थ के हो भनेदेखि, यो अन्त्यको दिनमा हामीले प्रचार गर्नुपर्ने अर्थ चाहिँ के हो भनेदेखि, अब दुईवटा कुरा हामीले बुझ्नुपर्छ। अन्त्यको दिनमा पनि वचनमा लेखिएको छ, जब ख्रीष्टका दुलहीहरू उठाए लगिन्छन् त्यतिखेर स्वर्गदूतहरूले तुरै फुक्छन्। पहिलो थेसलोनिकी 4:16। यो विशेष समयभित्र हामी छौँ प्रियहरू, लेखेर राख्नुहोस्, मानिसहरूलाई बताउनुहोस्, म विशेष आशिषको सिजनमा छु। यो समयमै पश्चाताप गर्दै म परमप्रभुलाई धेरै नै म खोज्ने समयभित्र छु। पहिलो थेसलोनिकी 4:16, पहिलो थेसलोनिकी 4:16 ख्रीष्टको दुलही अर्थात् हामी चर्चहरूलाई उठाइ लगिन अघि, चर्चलाई उठाइ लगिन अघि चाहिँ सुन्दै हुनुहुन्छ मण्डली, त्यतिखेर पनि भौँ गरेर लामो तरिकाले तुरै फुकिन्छ।
अनि त्यतिखेर चाहिँ चर्च ऱ्याप्चर हुन्छ, मण्डली चाहिँ उठाइ लगिन्छ। त्यतिखेर मण्डली भेला हुन्छ जब मण्डलीले तुरैको आवाज सुन्दछ। हालेलुया। हेर्नुहोस् त कति महत्त्वपूर्ण रहेछ यो तुरैको चाड। हामीले यसलाई इग्नोर गरेका छौँ। झुटो शिक्षाहरूले गर्दा, झुटो सिद्धान्तहरूले हामीलाई कति आशिषबाट वञ्चित गराएको छ। बिचरा चर्चहरू रोइरहेको छ हामीसँग, किन हाम्रो चर्चमा निको हुँदैन, किन हाम्रो चर्चमा छुटकारा हुँदैन? तपाईँको मण्डलीमा आउँदा हामीलाई कति छुटकारा र शान्ति र तपाईँको वचनले हामीलाई कति आनन्द दिन्छ, तर हाम्रो चर्चमा त्यस्तो किन हुँदैन? किनभने तिनीहरूले यी कुराहरूलाई इन्कार गरेको छ। हामीले परमप्रभुको टाइम, सिजन, इभन परमप्रभुले दिनुभएका कतिपय कुराहरूलाई हामी त्यसलाई आज्ञा पालन, त्यसलाई अवलम्बन गर्छौँ। हालेलुया। सबले भन्नुहोस् हालेलुया। किन मुख बन्द छ? तपाईँले मेरो आवाज सुन्दै हुनुहुन्छ? Thank you Lord Jesus. यदि मैले यो हिन्दीमा प्रचार गरेँ भने भर्खर मान्छेहरू 100-150 मान्छेहरू आउँछ, बिचराहरू थाहै छैन, उनीहरू जान्छ। अब इन्डियातिर धेरै टाइम दिनु पर्यो, एउटा हिन्दी प्रचार गर्नु पर्यो। मैले हिन्दी बोल्न सिक्दैछु, तपाईँहरूलाई खासै इन्ट्रेस्ट लागेको छैन यो, तपाईँहरू आशिष पाउने मान्छेहरू होइन। कहिले पास्टर बाले मेरो नाम लिनुहुन्छ, बास गर्लाम गुर्लाम होइन बोलिदिनुहुन्छ, त्यसरी कहिले आशिष पाइँदैन प्रियहरू। कहिले मेरो नाम लिनुहुन्छ, गर्लाम गुर्लाम हात राखिदिनुहुन्छ, म हिन्दी भाषातिर प्रचार गर्नतिर लाग्नु पर्यो। अब सयौँ मान्छेहरूले हामीलाई भन्नुभएको छ हिन्दी कार्यक्रम पनि बनाऊ, हिन्दीमै बोलो। तपाईँहरूलाई इन्ट्रेस्ट लागेन जस्तो छ, आशिष पाउने मान्छेहरू नै होइन जस्तो लाग्यो। यदि तपाईँले आमेन भन्दै हुनुहुन्छ भने तर तपाईँले हिन्दी पनि बुझ्नुहुन्छ भने फाइदै होला अब। Thank you Lord Jesus. पहिलो थेसलोनिकी 4:16 चाहिँ टाइप गरिदिनुहोस् वचन कसैले। ख्रिस्टको दुलही उठाइ लगिन अघि तुरै फुकिन्छ। यो तुरै सबैले सुन्ने होइन, चर्चले सुन्छ, उहाँको नजिक भएका व्यक्तिहरूले सुन्छ र जम्मा हुन्छ, अलर्ट। इजरायलको टाइममा तुरै फुक्दाखेरि मानिसहरू अलर्ट हुन्थे, सावधान हुन्थे अनि सबै काम छोडेर उनीहरू भेला हुन्थे। यही कुरा प्रोफेटिकली पुरा हुने प्रभु येशूको समयमा। जब तुरै फुकिन्छ मण्डलीहरू भेला हुन सुरु गर्छन्, अब ख्रिस्ट हाम्रो दुल्हा आउँदै हुनुहुन्छ भनेर। त्यसको चाहिँ एउटा प्रोफेटिक अर्थ हो। अनि अर्को तुरै फुक्दाखेरि अर्को घटना हुन्छ, ठुलो घटना, दुईवटा इभेन्ट हुन्छ अन्तिमको दिनमा। तुरै फुक्दाखेरि के हुन्छ भनेदेखि पहिलो मण्डली चाहिँ, ख्रिस्टको मण्डली चाहिँ सावधान हुन्छ, पश्चाताप गर्दै तयारी भएर बस्छ तुरैको आवाज सुन्न थाल्यो भने। त्यसपछि भेला हुन्छ, भेला भएपछि भेला भएको ख्रिस्टको दुलही चाहिँ अर्थात् त्यो मण्डली चाहिँ उठाइ लगिन्छ। आमेन। अनि दोस्रो घटना हुन्छ पहिलो कोरिन्थी 15:52 अनुसार। त्यतिखेर जो चाहिँ मैले बाइबल अनुसार जो बितेका मान्छे, मरेका मान्छे छ नि, तिनीहरूलाई मरेको भन्दैन, तिनीहरू चाहिँ मृतकबाट जीवित भई सुतेका मान्छेहरू चाहिँ उठ्नेछ भनेको छ। तुरैको आवाज सुन्न बित्तिकै जब स्वर्गले फेरि तुरै फुक्छ, हालेलुया, जब स्वर्गले तुरै फुक्छ अनि अर्को घटना हुन्छ। त्यो घटना चाहिँ के हो भनेदेखि मृतकहरू जीवित भई जम्मा हुनेछन्। पहिलो मण्डली भेला हुनेछ, सबले भन्नुहोस् मण्डली सावधान भएर भेला हुनेछ। दोस्रो मृतकहरू जीवित भई जम्मा हुनेछन्, भेला हुनेछन्। तुरैको आवाजले पुनरुत्थानको शक्ति बोल्नेछ। आमेन। त्यही भएर तपाईँको मण्डलीमा कतिजनाको मण्डलीमा तुरै फुकिन्छ? हाम्रो मण्डलीमा अहिलेसम्म फुकेको छैन। विरोध गरे गर्छन्, फुक्नुहोस्। यो एउटा अगमबाणी सूचक कुरा हो। झुटो शिक्षा र झुटो डक्ट्रिनहरूले चाहिँ यसलाई रुचाउँदैन, शैतानले रुचाउँदैन। त्यही भएर मण्डलीलाई चलाएको छ, यसलाई पर राखिदिएको छ, झिकेर राखिदिएको छ। तुरै ल्याएर तुरै किनेर मण्डलीमा कहिले कहिले प्रार्थनामा, प्रार्थना सभाहरूमा फुक्ने गर्नुहोस्। तुरैको आवाजले पुनरुत्थानको शक्ति बोल्नेछ। आमेन। तुरैको आवाजले पुनरुत्थानको शक्ति बोल्नेछ। जब पहिलो घटना के हुनेछ तुरै फुक्दा अन्त्यको दिनमा, पहिलो जो चाहिँ घट्यो, पुरानो करारमा घट्यो। त्यतिखेर तुरै फुक्दाखेरि के हुन्थ्यो? मानिसहरू सावधान हुन्थे, अलर्ट हुन्थे अनि भेला हुन्थे सबै कामकाज छोडेर। अन्त्यको दिनमा पनि ख्रिस्ट आउँदाखेरि सबले जब तुरै फुकेको सुन्छौँ नि हामीले, मलाई लाग्छ पब्लिकली यो सुनिँदैन, जो आफ्नो दुलासँग नजिक छ त्यसले मात्रै सुन्छ। अचम्म भएको घटना के छ भनेदेखि एकजना व्यक्तिले सँगै हिँडेको व्यक्तिले चाहिँ तुरैको आवाज सुन्छ, तर अरूले सुन्दैन। अनि ऊ पछि एउटा पुरा डाँको छोडेर रुन्छ, प्रभु तुरैको आवाज त विशेष मान्छेले, विशेष तपाईँसँग नजिक भएको लोयल व्यक्तिले मात्रै सुन्ने रहेछ, मसँग भएको साथीहरूले किन सुनेन भनेर त्यो छोरा रोइरहेको भएर प्रभुले भन्नुभयो। र मलाई लाग्छ यो सबैले सुन्ने होइन होला, आत्मामा सुन्ने कुरा होला। खैर जे भए पनि तुरैको आवाज सुनिनेछ। आमेन। प्रभुसँग नजिक हुने समय हो। एकदमै अप्ठ्यारो समयहरू आउँदैछ। कतिको तपाईँ प्रार्थनामा तयार हुनुहुन्छ? प्रभुलाई समय छुट्याउनु भएको छ कि छैन? काम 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 बाँच्नु परेन भन्दै हिँड्दै जानुभएको छ भने धेरै ढिला हुनेछ। अनि एक्कासी प्रभु भनेर त धेरै ढिलो भइसकेको हुनेछ। प्रभुलाई पनि समय छुट्याउनुहोस्। विदेशमा हुने विशेष दाजुभाइ दिदीबहिनीहरू प्रभुको लागि समय छुट्याउनु भएको छ, प्रार्थनाको समय छुट्याउनु भएको छ, डेली रुटिन छ प्रार्थनाको। कतिजना प्रार्थना गर्नुहुन्छ दिनौँ? जस्तै काम बिजी भए पनि प्रभुको लागि समय छुट्याउनुहोस्। सधैँ हाम्रो प्रार्थनाले, मैले अहिले प्लिज पास्टर बा प्रार्थना गरिदिनुहोस् न भनिराख्ने मान्छेलाई चाहिँ त्यति मैले होइन ओफेन्स बनाइरहेको छु। उहाँहरूलाई मैले पटक्कै सुन्दिनँ, किनभने तिनीहरूले आफैले प्रार्थना गर्दै गर्दैन। उनीहरूको प्रार्थना र हाम्रो प्रार्थना मिलेर पो ठुलो काम हुन्छ। उनीहरूले घरमा प्रार्थना गर्दैन, के भन्छन्? हामीले दशांश दिएछौँ, हामीले भेटी पठाएछौँ, तपाईँको काम हो नि पास्टर बा प्रार्थना गर्ने। त्यस्तो व्यक्ति अब ओफेन्स हुन्छ है, ओफेन्स हुन्छ, मन दुख्छ, कुन दिन जान्छ। तपाईँलाई थाहा छ हाम्रो सेवकाईबाट धेरै मानिसहरू ओफेन्स हुन्छन्। बिना ओफेन्स भनेको बिना चित्त दुखाइ मान्छे विश्वासमा बढ्न सक्दैन। धेरैले मलाई भन्न आउँथ्यो कि पास्टर बा मलाई आत्मामा बलियो हुन चाहन्छु, गुरु बा प्रार्थना गरिदिनुहोस् न मेरो लागि, आत्मामा कसरी बढ्ने? हे प्रार्थना, आत्मामा कसरी बढ्ने, आत्मिकमा आत्मामा कसरी बलियो हुने? तपाईँको जीवनमा ओफेन्स आएको छैन, मन चित्त दुखेको छैन, तपाईँलाई धेरै बारनेस एरर्सहरू आउँछ। है तपाईँलाई इग्नोर गरिदिन्छु मैले, बोल्दै बोल्दिनँ 1-2 महिना। कतिसँग त 1 वर्ष भयो नबोलेको राम्रोसँग, म्यासेज यति आउँछ। त्यसपछि के के भन्छ, भित्रभित्र पहिला मुरमुरिन्छ, गाली गर्छ, लास्टमा सरापेर जान्छ होला कतिजना। तपाईँको भित्रपट्टि ओफेन्स नभएसम्म, चित्त नदुखेसम्म तपाईँ आत्मामा बढ्नै सक्नु। त्यसलाई भन्छ ओफेन्स, ओफेन्स भन्छ। म ओफेन्सबाट बलियो भएको, डेली मेरो जीवनमा चाहिँ चित्त दुखाउने कुरा मात्रै, चित्त दुखाउने मान्छे मात्रै आउँथ्यो। पास्टर बुवाले मेरो कति धेरै चाहिँ चित्त दुखाउनु भएको छ, ठुल्ठुला लिडर्सहरूले। जबसम्म तपाईँको हृदयमा ठेस लाग्दैन नि कहिले तपाईँ आत्मामा बलियो हुन सक्नुहुन्न। आजभोलि तपाईँलाई थाहा छ मलाई ओफेन्स बनाउने थुप्रै कुराहरू आइरहेको छ, तर मलाई केही फरक, मैले त्यो सिक्दै आएको छु। विश्वासीहरू मसँग हिँडेका मान्छेहरू अर्को ठाउँमा गएर सङ्गति गरिदिइरहेको छ, चर्चबाट मान्छेहरू झिकेर लाने बाठो मान्छेहरू होइन, गड ब्लेस you भनिरहेको छ। मलाई ओफेन्स बनाउन चाहिँ सक्दैन, किनभने ओफेन्स यस्तो कुरा हो जसलाई ह्यान्डल गर्न सकिएन भने त्यहीँबाट शैतानले ट्र्यापमा राख्छ। तपाईँको छिट्टो मन दुख्ने बानी छ, कसैसँग मैले म्यासेजमा बोल्दिनँ भने, कसैलाई प्रार्थनाको विषयको इग्नोरेन्स गर्दै भने तपाईँले निरन्तर प्रेम गर्नुहुन्छ यो सेवकाईलाई? मुस्किल छ। तपाईँलाई बलियो बनाउनको लागि पहिलो काम चाहिँ प्रभु येशूले नै ओफेन्स बनाउनुहुन्छ। सुरुमा राम्रो प्रकारले ल्याइदिनुहुन्छ, त्यसपछि छोडेर कहाँ जानुहुन्छ कहाँ जानुहुन्छ। प्रभु भन्यो वर्षौँ हुन्छ, जवाफै आउँदैन, कहाँ हो कहाँ हो प्रभु त। कति उत्साहित भएको सुरुमा विश्वास गर्दाखेरि, प्रभु म 40 दिन फास्टिङ बस्छु प्रभु, तपाईँको लागि मर्न पनि तयार छु प्रभु भनेर प्रार्थना सुरु सुरुमा यति जोस हुन्थ्यो। अहिले जोस छ त्यस्तो छैन, ओफेन्स हुँदै आएको छ। भनेकै प्रार्थना प्रभुले सुन्दै सुन्नुहुन्न, दुःख मात्रै आइरहेको छ, जताततैबाट चाहिँ ओफेन्स आएको छ, चित्त दुखिरहेको छ, मन दुख, झन् उल्टै पहिलाको साथीहरू भएकोहरूले पनि थुक्राएर गएको छ।
तैपनि स्वर्ग जान त पाइन्छ, एक दिन त स्वर्ग जाने हो भन्दै झुन्डिँदै आउनु भएको छ, झुन्डिराख्नु भएको छ। ओफेन्स, बिना ओफेन्स आत्मामा बढिँदैन। चिसो हुनु गरे होइन, तपाईँको मन दुख्नुपर्छ, अनि बिस्तारै त्यो सम्हालिँदै आउँछ, अनि बलियो हुन्छ। मलाई कुनै कुराले, कुनै बाणले पनि मलाई केही फरक पार्दैन। आजभोलि मेरो ओफेन्स बनाउने थुप्रै अवस्थाहरू आएको छ। थुप्रै मान्छेहरूले शैतानले प्रायः गर्दा मलाई ओफेन्स बनाउनु, सुरुमा म ओफेन्स हुँदा छिट्टै भड्किन्थेँ, रिसाउँथेँ, मान्छेसँग बोली बाराबार गर्थेँ। तपाईँ त्यस्तो हुनुहुन्छ? सम्हाल्नुहोस् आजदेखि। रिजेक्सन आउँछ, ओफेन्स आउँछ। रिजेक्सन भनेको डाइरेक्ट ठाडै इन्कार। तपाईँले आशा गरेको मान्छे नि ठाडै इन्कार गरिदिन्छ त्यसले, अनि तपाईँ के गर्नुहुन्छ? ठाडै इन्कार गरिदिन्छ, धोका पाउनुहुन्छ तपाईँले कतिपय ठाउँमा। के गर्नुहुन्छ? तपाईँलाई बलियो बनाउन, तपाईँ चुनिएको व्यक्ति भएको कारणले प्रभुले तपाईँलाई ओफेन्स आउन दिनुहुन्छ, त्यसलाई सम्हाल्नु भयो भने तपाईँ शक्तिशाली विश्वासी भएर आउनुहुन्छ। आमेन, हालेलुया। कुनै कुराले तपाईँलाई डगाउन सक्दैन। सानो कुराले तुस्सिनुहुन्छ। दुई शब्द बोलिदियो भने दिदी बहिनी 4 दिन बोल्दैन घरमा ठुस्किएर आमामामामामामामा। अनि कसरी किन नगरोस् यहाँ दुष्ट आत्माले एट्याक। चित्त दुखाएको भाइलाई मनाउनु भन्दा सहर कब्जा गर्न सजिलो छ भन्छ बाइबलले। जब चित्त दुख्छ नि मनाउनै गाह्रो हुन्छ कतिजनालाई। टाइप गरिदिनुहोस् त्यो वचन, त्यो वचन लेखेर राख्नुहोस्। चित्त दुखाएको बरु सहर कब्जा गर्न सजिलो छ, एकजना व्यक्तिको जब चित्त दुख्छ त्यसलाई मनाउन यति गाह्रो छ भनेको छ। है, नबोले पनि प्रार्थना गर्नुहुन्छ भन्ने ढुक्क छु। ल हेर्नुहोस् कति बाठो हुनुहुन्छ कतिजना। त्यसरी ब्लेसिङ लिने हो। मेरो स्पेसल फादर मसँग बोल्नुहुन्न, मेरो पास्टर। कतिजनाले यस्तो जस्तो लाग्छ कि यो पास्टर मसँग डेली बोल्दै हुन्थ्यो, अब नयाँ नयाँमा बोले, अब पुरानो पुरानोहरू जस्तै गरेर त्यही लिस्टमा राखिदिन्छु। तपाईँहरू कतिजनालाई आउनुहुन्छ कि नै सेवकाईमा? रिसाएर जानुहुन्छ? बिना ओफेन्स आत्मामा बढ्न सकिँदैन, आत्मामा बलियो हुन सकिँदैन। इग्नोरेन्स आउँछ, हप्काइ आउँछ कतिजनालाई, मेरो टिमहरूलाई हप्काइ आउँछ। काम गर्नु पनि छ, उल्टै गाली खानु पनि छ। त्यसरी मैले मेरो विश्वासीलाई तयार गरेको कतिपय भाइहरू विश्वासमा बलियो भएर राम्रो काम गर्दै हुनुहुन्छ। हालेलुया। त्यसरी कतिजनालाई तयार गर्ने हो। चिप्लो बोलेर मात्रै हुँदैन, चिप्लो बोलीले मात्रै हुँदैन। खैर आजको त्यो टपिक छैन। हालेलुया। तुरैको चाड इजरायलीहरूले नेचुरल ऱ्याममा मनाउँथे, त्यसै गरी हाम्रो आत्मिक रूपले मनाउने एक चिन्ह हो तुरैको चाड। आत्मिक रूपमा हामीले यो मनाउनुपर्छ, आत्मामा मनाउने चाड हो है, आत्मामा मनाउने चाड हो। यो दुईटा कुरासँग तपाईँले बुझ्नुपर्ने यो चाडहरू हाम्रो लागि विशेष। यो सिजन परमेश्वरले आफ्नो सिजन राख्नु भएको छ। तपाईँले उत्पत्तिको धेरै लामो छ, तर म थोरै सर्टमा मात्रै बताउँछु। आउने ऱ्याप्चर र रेजरेक्सनको लागि तुरैको चाड एकदमै महत्त्वपूर्ण हो। रोश हसन्ना चाहिँ एकदमै महत्त्वपूर्ण छ। पहिलो थेसलोनिके 4:16, पहिलो कोरिन्थी 15:52 अनुसार जब तुरै फुकिन्छ मण्डलीहरू भेला हुन्छन्, मृतकहरू बौरी उठेर त्यसपछि भेला भएर ख्रीष्टको आगमनको लागि तयारी हुन्छन्। सबले भन्नुहोस् तुरैको चाड, तुरैको चाड। हालेलुया। यसरी रोश हसन्ना भनेको यो समयलाई चाहिँ विशेष एउटा रोश हसन्नाको टाइम, रोश हसन्ना यम किपोर भन्छ। यम किपोर, यम किपोर भनेको परमप्रभु आफ्ना मानिसहरूसँग भेट्नुहुन्छ। अनि धेरै तपाईँले यो सिजनलाई पक्रनु भयो, यो टाइम चाहिँ मेरो ब्लेसिङको समय हो। हरेक समय, हरेक प्रत्येक 12 महिना नै सबै त्यस्तो प्रकारको अवसर हुँदैन। विशेष यो सिजन मेरो लागि विशेष छ। मेरो लागि गुड न्युजहरू आइरहेको छ यो समयमा, मेरो लागि नयाँ कामहरू भइरहेको छ यो समयमा। हालेलुया। किनभने यो कुरालाई म स्वीकार गर्छु। यो परमप्रभुले तोक्नु भएको विशेष सिजन हो। यो समय सेप्टेम्बर अक्टोबरको समयमा यो रोश हसन्नाको समय चाहिँ मेरो लागि आशिषको समय हो, मेरो लागि ब्लेसिङको समय। उहाँले भेट गर्न आउनुहुन्छ यही सिजनलाई। तर मानिसहरूलाई भेला भएको नदेखिकन देख्नु भएन भने उहाँले कसरी आशिष दिन सक्नुहुन्छ? त्यसकारण यो परमप्रभुको चाड, the feast of the Lord, तुरैको चाड, यही सिजनमा तपाईँलाई थाहा छ, आउने दिनमा प्रभुले आफ्नो आगमन, पवित्र आत्मा खनाउने पनि जुन पाए दिनमा पवित्र आत्मा आउनु भएन, जुन पाए दिनमा प्रभु येशू क्रुसमा जानु भएन। अनि धेरै मानिसहरूले भन्छ यहुदीहरूसँग हाम्रो सम्बन्ध छैन, यहुदीहरूलाई परमेश्वरले त्याग्नुभयो। अरे बाबा, बाइबलले स्पष्ट भन्छ परमेश्वरले अब्राहमलाई विश्वासको पिता बनाउनु भयो। अब्राहमद्वारा चर्चले आशिष पाइरहेको छ। तिमी ख्रिस्टका, अब्राहमका हौ भने त ख्रिस्टका पनि हौ भनेको छ नयाँ करारमा। अनि अब्राहम चाहिँ यहुदी घरानाबाट चुनिएका व्यक्ति हुन्, अनि प्रभु येशू पनि यहुदी घरानाबाट आउनुभएको। हालेलुया। यदि कसैले हामीलाई यहुदीहरूसँग कुनै सरोकार छैन भन्दै हुनुहुन्छ भने तपाईँ अधुरो हुनुहुन्छ, तपाईँ आशिषमा हुनुहुन्न। किनभने अझै पनि हामीले प्रार्थना गर्दाखेरि हे अब्राहम, इसहाकका, याकुबका परमेश्वर भनेर प्रार्थना गर्छौँ। धेरै मण्डली झुटो शिक्षा, फल्स डक्ट्रिनहरूले चाहिँ यो कुराहरूलाई चाहिँ खारेज गरिरहेको छ। होसियार मण्डली, फेरि परमेश्वरले यो कुराहरूलाई उजागर गर्दै हुनुहुन्छ। तुरैको चाड प्रभु येशूको आगमनमा फेरि यो कुराहरूलाई उहाँले रिस्टोर गर्दै हुनुहुन्छ। आमेन, आमेन। बाइबलमा भन्छ एकजना यहुदीलाई पृथ्वीको अरू मानिसले भनेछ, प्लिज तपाईँ आशिषित व्यक्ति हुनुहुन्छ भनेर ढोक्नेछ भनेको छ। यहुदीहरूलाई परमेश्वरले अझै पनि त्याग्नु भएको छैन। इजरायलको पक्षमा भएर अझै पनि लडाइँ गरिराख्नु भएको छ परमेश्वरले। परमेश्वरले अब्राहमलाई चुन्नुभयो। अब्राहम यहुदी भएपछि पछि यहुदी, अब्राहमबाट नै यहुदी धर्म सुरु भयो, यहुदी। अनि परमेश्वरले आशिष दिनको लागि नयाँ करारमा तिमी इजरायलसँग कलामै बाँधिएका छौ। बिना इजरायल यहुदी बिना हामी अधुरो छौँ प्रियहरू। प्रभु येशू उद्धारकर्ता यहुदी घरानाबाट, दाउदको घराना, अब्राहमको सन्तान हुँदै आउनुभयो दाउदको घरानाबाट। त्यसकारण हाम्रो लागि यहुदी, इजरायल र त्योसँग सम्बन्धित कुराहरू एकदमै महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ म बताउन चाहन्छु। हालेलुया। आफ्नो हात उच्च गर्नेछौँ, परमेश्वरलाई धन्यवाद दिनेछौँ। Thank you Lord Jesus, glory to Jesus, thank you Lord. महिमा गर्नेछौँ यो समय, यो सिजन प्रभु मेरो लागि विशेष सिजन हो। मलाई भेट गर्न आउनुहोस्, मलाई भेट्न आउनुहोस्। विशेष यो रोस हसन्नाको समय चाहिँ तपाईँ बिमारी हुनुहुन्छ, तपाईँ अभावमा हुनुहुन्छ भने परमेश्वरले तपाईँको खाँचोहरू पुरा गर्ने समयहरू पश्चाताप गरी नम्र हुँदै परमेश्वरलाई खोज्नुहोस्। यो समय परमेश्वरलाई खोज्नुहोस्। Thank you Lord Jesus. Libra हो सेन्टेलिप्रिनोसा रेला क्रोटा हाजिल ब्रोजनियनोस। आफ्नो हात माथि गरेर सबैजनाले hallelujah, glory to Jesus, glory to Jesus. प्रभुलाई धन्यवाद दिउँ। चर्को चर्को स्वरले प्रभुलाई धन्यवाद दिनुहोस्। चर्को चर्को स्वरले परमेश्वरलाई धन्यवाद दिनुहोस् यो समय। रेला ब्रहाजो रमनेन्टोलो ब्रोसेडेरेबेरनोसा रखान्टेलेब्रेनेनमेनोस र प्रोरामान्टेलेबेरेनोस रखासेल फ्रोसनेरेबेरनोस शरेरेमेन्डा सेबेन्डला ब्रोजरी ब्रेहा सोडल ब्रोस राजिल ब्रोसनेरे मिने क्रतोस रब्देरे बेशडोल ब्रा रगा सिल ब्रोजरमेन्टोल ब्रोसमेन्डो सनेरबोसा रेला ब्रोसनेरे रबोसनेले बेरे ब्रेशोडर बोरा बासा Zasali bronos deremenos leishane brenos ane nozarane.
Learn languages fast.
आफ्नो हात उच्च गरेर परमेश्वरलाई महिमा दिउँ। सबैजना फेसबुकमा उनीहरूले परमप्रभु भेट गर्न आउँदै हुनुहुन्छ आफ्नो मानिसहरूसँग। अझै पनि उहाँले आफ्ना मानिसहरूलाई भेट गर्नुहुन्छ। अझै पनि उहाँले आफ्ना मानिसहरूलाई भेट गर्नुहुन्छ। अझै पनि आफ्ना मानिसहरूलाई परमप्रभुले भेट गर्नुहुन्छ। अझै पनि आफ्ना मानिसहरूलाई परमप्रभुले भेट गर्नुहुन्छ। नम्र हौँ यो समय, परमप्रभुलाई खोजी गरौँ। प्रभु मेरो घरानामा आइदिनुहोस्, हाम्रो घरानामा आइदिनुहोस्, हाम्रो घरमा आइदिनुहोस्। आफ्नो हात उच्च गरेर परमप्रभुलाई खोजौँ, पश्चाताप गरौँ, आफ्ना पापहरू प्रभुलाई दिउँ। पश्चाताप गरौँ, प्रभु मेरा नराम्रा बानी, नराम्रा कामहरू आजको दिनदेखि छोड्न चाहन्छु। प्रभु म तपाईँलाई खोजी गरिरहेको छु। प्रभु नानामा से आफ्नो हात उच्च गरेर परमप्रभुलाई खोजौँ, पश्चाताप गरौँ, आफ्ना पापहरू प्रभुलाई दिउँ। पश्चाताप गरौँ, प्रभु मेरा नराम्रा बानी, नराम्रा कामहरू आजको दिनदेखि छोड्न चाहन्छु। प्रभु म तपाईँलाई खोजी गरिरहेको छु। प्रभु नानामा से प्रभु तपाईँलाई खोज्न आउँदै हुनुहुन्छ। आफ्नो हृदय खोल्नुहोस्, नम्र हुनुहोस्, हृदयमा चूर्ण हुनुहोस्। तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। प्रभु, मेरो घरानालाई नत्यागिदिनुहोस्। फेरि आउनुहोस् प्रभु, फेरि आउनुहोस्। जसरी तपाईँ आउनुभयो आफ्ना जनहरूसँग भेट्नलाई प्राचीन समयमा। एफियानो सभियाना दा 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 ले ना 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 Shema Israel. सबैले अन्य भाषाहरू बोल्दै, पश्चाताप गर्दै, नम्र हुँदै, प्रभु मलाई झिक्नुहोस्। यो समय मलाई विश्वास छ तपाईँले आफ्ना मानिसहरूलाई भेट्नुहुन्छ, तपाईँले आफ्ना मानिसहरूलाई भेट्नुहुन्छ। प्रभु, तपाईँको करारलाई तपाईँले तोड्नु भएको छैन। हिजो आज सदा सर्वदा एक समान हुनुहुने परमेश्वर आफ्नो पुत्र येशूको नाउँमा उहाँको रगतमा मलाई स्वीकार गर्नुभएको छ र इजरायलीहरूसँग कलामी बाँध्नु भएको छ। Shema Israel, Shema Israel, पवित्र आत्मा आउँदै हुनुहुन्छ तपाईँको जीवन उप। आफ्नो हात माथि गर्नुहोस्। Shema, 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 Shema. यो समय तपाईँ निको हुनुहुनेछ। तपाईँ जतिजनाले आफ्नो हात माथि गर्नुभएको छ, जतिजनाले आफ्नो हृदय खोलेर प्रभुलाई बोलाउँदै हुनुहुन्छ। Jesus, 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 Yeshua, Prabhu, आउनुहोस्, लिएर लिमेनानोस ले सो Shema Israel Adonai. आफ्ना हृदयहरू टुटाउ यो समय पश्चाताप गर्दै वर्षभरि गरेका सबै प्रभुलाई भेट्नको लागि तयार हौ, प्रभुलाई भेट्नको लागि तयार हौ। आँसुहरू बगोस्। यस म चाहन्छु तपाईँ टुक्रिनु भएको होस् आफ्नो परिवारको लागि, आफ्ना मानिसहरूको लागि। Oh, hallelujah. Say, na, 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 na. Yeshua. यो समय हृदयहरू टुक्रियोस्, पश्चाताप गर्दै फर्किने समय हो यो। आफ्नो हृदय फटाएर, आफ्नो हृदय फटाएर, आफ्नो हृदय फटाएर वर्षभरि मैले गरेका, मेरो परिवारले गरेका सबै पापहरू म तपाईँलाई दिँदछु, तपाईँको अगाडि स्वीकार गर्दछु। येशूवा, येशूवा, सेमा ओ प्राचीन कालका परमेश्वर, पुरानो समयका परमेश्वर, हाम्रा पुर्खाहरूका परमेश्वर, अब्राहम इसहाकका परमेश्वर, तपाईँ हिजो आज सदा सर्वदा एक समान हुनुहुन्छ। Melianos fasiligriadas akito lajes behakavilos. Yeshua, Yeshua, Yeshua. म माथि दया गर्नुहोस्। सबले सबले यो समय हुन सक्छ टुक्रिनुहोस्। यो समय मेरो परिवारमाथि दया गर्नुहोस्। एउटा टाइम हो, एउटा सिजन हो। परमप्रभु आफ्ना मानिससित आउनुहुन्छ। उहाँले आफ्नो मन बदल्नुहुन्छ यो सिजनमा, यो टाइममा। वर्षभरिको लागि तपाईँले बिन्ती गर्नुहोस्। Sema Sema Israel, Shema Israel. Oh Lord Jesus, Abba, Abba, Elohim, Adonai. जतिजनाले यतिखेर प्रार्थना गर्दै हुनुहुन्छ, पश्चाताप गर्दै हुनुहुन्छ, वर्षभरिको लागि तपाईँ प्रभुलाई भेट गर्दै हुनुहुन्छ। सेमा इस्राएल, परमप्रभुले तपाईँलाई छुटाउने प्रतिज्ञा गर्नुभएको छ। मेहेनियानोस इखाले अलाखोलेवियानोस मेहालियानोस वीरस फेहाटोस फीरस मेहान्टोल फ्रोसेरवियनस। Jesus, Jesus, Lord Jesus, आफ्नो प्रभुलाई भेट्नुहोस् यो समय। तपाईँको हात तातो भइरहेको छ, टिङ्गल भइरहेको छ, भित्र हिट भइरहेको छ। प्रभु तपाईँको नजिक हुनुहुन्छ, बोल्नुहोस् केही। तपाईँको शरीर तातो भइरहेको छ, इलेक्ट्रिक्युट भइरहेको छ। प्रभुको प्रेजेन्स तपाईँको नजिकै छ। प्रभुको स्वर्गदूतहरू तपाईँको अराउन्ड्समा छन्। Lord Jesus, छुनुहोस् तपाईँका छोराछोरीहरूलाई। तपाईँको आफ्नै स्वरूपमा बनिएका यी मानिसहरूलाई छुनुहोस्, दर्शन दिनुहोस्, आम्ने सामने फेस टु फेस हुने दर्शन दिनुहोस्। लर्ड जिजस, निको पार्नुहोस्, निको पार्नुहोस्, चङ्गाई गर्नुहोस्, ब्लेसिङ दिनुहोस् प्रभु। इस्राएल Lord, Shema, Shema, मलाई यो वर्ष आशिष दिनुहोस् प्रभु। मलाई यो वर्ष सुरक्षित राख्नुहोस् प्रभु। मलाई यो वर्ष प्रभु मेरो परिवारलाई प्रभु आशिष दिनुहोस्। मेरो नानीहरूलाई प्रभु सुरक्षित राखिदिनुहोस्। Thank you, Lord Jesus. प्रभुले उठाइलगेको केही कुराहरू तपाईँले कतिजना दर्शन पाउँदै हुनुहुन्छ। प्रभुका स्वर्गदूतहरू बादलमा उभिरहेको तपाईँले देख्नुहुनेछ। दर्शनहरू खोलिँदैछ यतिखेर। तपाईँ कतिजनाले प्रभुको उपस्थितिलाई बेजोडले महसुस गर्दै हुनुहुन्छ। Lord Jesus. प्रभु, कतिजनाले तपाईँले देख्दै हुनुहुन्छ एकदमै रगतै रगत, रगतै रगत, रगतै रगत, एकदमै ठुलो आतङ्कहरू भइरहेको तपाईँले देख्नुहुनेछ यो समय। प्लिज आफ्नो कुरामा मात्रै, आफ्नो कुरा खालि आफ्नो विषयमा मात्रै कन्सन्ट्रेट नहुनुहोस्। प्रभुले केही कुरा तपाईँलाई देखाउन जाँदै हुनुहुन्छ। विभिन्न विभत्स कुराहरू, आपद विपदहरू आइरहेको, मानिसहरू भोकले छटपटाइरहेको, मानिसहरू लडाइँमा मरिरहेको, रगताम्मै भएको लासका थुप्राहरू, त्यस्तो कुराहरू तपाईँलाई परमेश्वरले देखाउन चाहनु भएको छ। आफ्नो कुरालाई मात्रै फोकस नगर्नुहोस्। प्रभु मलाई दर्शनहरू दिनुहोस्। तपाईँले यी कुराहरू हेर्न चाहनुहुन्न र प्रभुले तपाईँलाई कतिजनालाई टाढा राख्नु भएको छ, आशिषबाट वञ्चित गर्नुभएको छ, किनभने प्रभुले जे देखाउन चाहनुहुन्छ त्यसको लागि तपाईँ तयार हुनुहुन्न। मैले देख्दैछु थुप्रै रगतै रगत भएको ठाउँहरू, त्यसको लागि म बिन्ती गरिरहेको छु। थुप्रै जङ्गली जनावरहरूले मानिसलाई मारेर खाएको, दिनदहाडै आफ्नै परिवार जङ्गली जनावरहरूले मानिसहरूलाई एट्याक गरेर मारेको, त्यस्तो कुराहरू आत्मामा मैले देख्दैछु। परिवारमा विभत्स हत्या भइरहेको त्यस्तो कुराहरू, धेरै मानिसहरू पापमा गएर नाश भइरहेको। Pray, pray, pray. He wants to talk to you. किन मेरो परिवारको अनुहार मलाई आइरहेको छ प्रभु? किन तपाईँलाई त्यस्तो आइरहेको छ? प्रार्थना गर्नुहोस् प्लिज। किन मेरो परिवारको मात्रै अनुहार आइरहेको छ? किन मेरो परिवारको मात्रै अनुहार आइरहेको छ? कतिजनालाई त्यस्तो भइरहेको छ। प्रार्थना गर। सङ्कटमा जाँदैछ, एक्सिडेन्टमा पर्दैछ, परमेश्वरले भन्दै हुनुहुन्छ तपाईँलाई। Pray, people, pray. He wants to talk to you. God wants Talk to you. Pray, people, pray. कतिजना फरेन कन्ट्रीका मानिसहरूलाई मैले देख्दैछु। Disaster will come. The wrath of God is coming. ठुल्ठुला जजमेन्ट, ठुल्ठुला न्याय, परमेश्वरको क्रोधले गर्दा मानिसहरूमाथि न्याय आइरहेको देख्नुहुनेछ। The judgment is coming. Nation to nation, राष्ट्र राष्ट्रहरूमा जजमेन्टहरू, क्राइनेस। तपाईँको लभड वानहरू, आफन्तहरूलाई मृत्युले छुडाएर लान चाहन्छ, तर क्यान्सल गर्नुहोस्। लिक्रो ठोस फिना। ठुल्ठुलो आवाजमा एक मिनट प्रार्थना गर्नुहोस्। ठुल्ठुलो आवाजमा फिक्स गर्नुहोस्। लिफ्रोसा साइन तपाईँले भिजनमा देख्ने हो, रातो चिन्हले मृत्युलाई क्यान्सल गरेको देख। अन्य भाषा बोल्दै फिक्स गर्नुहोस् सबैले। अन्य भाषा बोल्दै फिक्स, त्यो स्पिरिचुअल ऱ्याममा, आत्मिक संसारमा त्यसलाई फिक्स गर्नुहोस्। इङ्ग्लिस भाषाले हुँदैन, अन्य भाषा। लिक्रा टोस मिक्रा लेफ्रो हटिल फ्रो सफेन्टिलिभिया। I cancel फ्रेखाथोल फ्रसिनेलोयरस। परमेश्वरले भिजनहरू दिँदै हुनुहुन्छ। Cancel the spirit of the death. Cancel. Thank you, Lord Jesus. Alira. Thank you, Lord Jesus. God, please help them. Help them. Thank you, Lord Jesus. मेरो परिवारमा त मृत्युको आत्मा आउन सक्ने छैन। कतिले तपाईँको जीवन उप श्राप बोलेको छ, तिनीहरूले भन्दैछ, मैले आत्मामा देख्दैछु, तिनीहरूले तपाईँलाई भन्दैछ मरिजा, तर तपाईँले भन्नुहोस् त मर येशूको नाउँमा भन्नुहोस्। श्रापहरू पठाउँछ तपाईँलाई, बिमारीहरूले भन्दैछ, बिमारीको स्पिरिटहरू क्यान्सल, स्पिरिट ऱ्याममा अन्य भाषाहरू बोल्दै लिप्रोटोसा तरबारहरूले त्यसलाई क्यान्सल गरिरहेको देख्नुहोस्। तपाईँको बोली शक्तिशाली छ, क्यान्सल गर्नुहोस्। म र मेरो परिवारमा त मृत्युको आत्मा आउन सक्ने छैन, त श्रापको आत्मा म खारेज गर्दछु येशूको रगतमा, येशूको रगत लगाउँछु भन्नुहोस्, भन्नुहोस्, भन्नुहोस्। यदि गर्नु भएन फेरि तपाईँ यो मैले सुनेको हो नि भनेर तपाईँले त्यतिखेर पछुताउनु नपरोस्। व्रहासीले बृहन्तोस्। परमेश्वरले भिजनहरू खोल्दै हुनुहुन्छ। डिजास्टरहरू देख्दैछु मैले थुप्रै, आतङ्कहरू, जङ्गली जनावरहरूले मानिसहरूलाई दिनदाडे खाइरहेको, त्यो जजमेन्ट हो परमेश्वरको रात। परमेश्वर हरेक समय सहेर बस्ने परमेश्वर होइन, कहिले कहिले क्रोध आउँछ, उहाँको न्याय पर्छ, परमेश्वरले दण्ड पनि दिनुहुन्छ। म परमेश्वरको छोराछोरी हो, तैँले मलाई टच गर्ने छैनस्, ए बिमारी म क्यान्सल गर्दछु। तपाईँले बोलेर त्यसलाई जित्ने हो। जसरी जादु टोना गर्नेले बोलेर तपाईँलाई श्राप पठाउँछ, मरिजा भन्छ। मैले सुनेको छु सपनामा, दर्शनमा एकदमै ठुलो आत्मा आएर मलाई भन्छ, ठुलो आकृतिमा डाई, मरिजा भन्छ। अनि म डराइनँ त्यतिखेर, डराएर ए म मर्ने रहेछु भनेर डराएको भए मैले भने you die, amen. English भाषामा मेरो कन्भर्सेसन हुँदै थियो। ठुलो चाहिँ एउटा ठुलो आकृति, एउटा इभिल स्पिरिट देखा पर्छ। अनि उसले ठुलो मुख खोलेर भन्छ डाई, बी डाई भन्छ। मैले भने you die. जसै मैले बोले त्यो चाहिँ एकछिनमा गायब भयो। हालेलुया। तपाईँको बोली, तपाईँको अधिकारको विषयमा तपाईँलाई कतिजना थाहा छैन। तपाईँले मृत्युलाई रोक्न सक्नुहुन्छ, त्यसलाई कमान्ड गर्न सक्नुहुन्छ। कहिले कहिले मृत्युको आत्मा तपाईँको नजिक आउँछ तपाईँलाई मार्नलाई।
इङ्ग्लिस भाषाले त्यहाँ पुग्दैन। आत्मिक राममा इङ्ग्लिस भाषा, नेपाली भाषा, तामाङ भाषा चल्दैन। क्रस, त्यसलाई क्यान्सल गर्ने, त्यसलाई काट्ने, फिक्स गर्ने, स्पिरिचुअल र्याममा त्यसलाई फिक्स गर्ने, बोल्दै त्यसलाई एक्सनमा गर्ने। क्रस लिफ्रोखोसफिडस क्यान्सल गर्नुहोस्। प्रत्येक तपाईँ मेरो विरुद्धमा बनाएको कुनै पनि हतियार काम लाग्ने छैन भन्नुहोस् सबैजना तीनचोटि। म तपाईँलाई सेभ गर्न चाहन्छु। My God, oh Jesus. यति गर्नुभयो भने वर्षभरि तपाईँको अगाडि कुनै प्रकारको अप्रिय घटनाहरू हुने छैन। Hallelujah, thank you Lord Jesus. तपाईँ राइट सेवकाईमा हुनुहुन्छ, राइट मिनिस्ट्रीमा हुनुहुन्छ। तपाईँले जसरी हजारौँ मानिसले यो सेवकाईबाट आशिषित हुनुभएको छ, सहायता पाउनुभएको छ, तपाईँले पनि सहायता पाउनुहुनेछ। तपाईँ आत्मामा बढ्नुहुनेछ, लडाइँ गर्नुहुनेछ येशू मसीहको नाउँमा। रोश हसन्नाको ब्लेसिङ प्रभु येशू तपाईँको घरमा आउनुभएको होस् यो सप्ताह। तपाईँले प्रभुलाई दर्शनमा देख्नुभएको होस्, परमेश्वरको प्रेजेन्स महसुस गर्नुभएको होस्। प्रार्थनाको रुममा पहिलाको भन्दा 3-4 गुणा 7 गुणा परमेश्वरको उपस्थिति आउन सकेको होस्। यही म आशिष बोल्दछु। र भोलि पनि म आउनेछु। भोलि टोटल्ली डेलिभरेन्स सेवकाई हुनेछ। भोलि म वचनको सेवकाई यताउता अल्झिँदिनँ। तपाईँहरू भोलि ठिक 7 बजे तपाईँहरू पहिला सुन्नुहोस्, मलाई इन्ट्रेस्ट लाग्दैन तपाईँहरूलाई मैले कुरेर मैले तपाईँलाई स्वागत गरेको, त्यो राम्रो सेवकाई होइन, त्यो पास्टरियन नम्रताको सेवकाई हो। तर मेरो सेवकाईमा तपाईँले मलाई कुरेर बसेको हो भने त्यो एनोइन्टिङ आफै फ्लो हुन्छ। म आएर स्वागत गरेपछि मात्रै तपाईँ आउने त्यस्तो सिस्टम राम्रो होइन यो सेवकाईमा। तपाईँले सिक्नुहोस्। त्यस कारण मैले सेवकाईमा कहिले पनि अगाडि जाँदिनँ। वर्सिप गर्छ वर्सिप टिमले, त्यतिखेर जग हल्लिरहेको हुन्छ, बिमारीको जग, दुष्ट आत्माको जग, त्यसले जो तपाईँको जीवनमा किल्लाहरू ठोकेको हुन्छ। जसै म जान्छु त्योहरू ढल्न सुरु गर्छ। आमेन। जसै मैले पाइला टेक्छु भवनमा, लगभग म 1.5 घन्टा वर्सिप पछि जान्छु। जसै म गएर त्यहाँ एक शब्द बोल्न सुरु गर्छु येशूको नाउँमा, बिमारीहरू फ्ली हुन्छ, श्रापहरू टुट्न सुरु गर्छ, दुष्ट आत्माहरू कायल हुन्छ। त्यही भएर 7 बजे, हरेक समय 7 बजे तयार भएर बस्नुहोस्। अब जो ढिलो आउँछ तिनीहरूलाई एक्सेप्ट गरिँदैन प्लिज। धेरै टाइम, धेरै चाहिँ हामीसँग टाइम पनि हुँदैन एक त, अर्को फेरि हाम्रो चाहिँ जुममा धेरै क्यापेसिटी छैन, धेरै मान्छे दुखित हुनुहुन्छ। तपाईँ आएर आउने जाने गरिदिनु भयो, ठाउँ ओगटिदिनु भयो, बिचमा उठेर जानुभयो, अनि बिचरा आउन चाहेका व्यक्तिहरू आउन सक्दैन ठाउँ नभएको कारणले। जो 7:30 बजेसम्म आएर ठिक परेर बस्छ तिनीहरूलाई मात्र एक्सेप्ट गरिन्छ भोलिको सेवकाईमा। भोलि तपाईँहरू 7 बजेदेखि नै रेडी भएर बस्नु, 6:45 बजे। आजभोलि टाइम हामीसँग एकदमै एकदमै म धेरै प्रार्थनामा बस्नु परेको छ। अब म फेरि प्रार्थनामा जान्छु, 1 घन्टा मात्रै रेस्ट हुन्छ मेरो, खाना होइन लन्च हुन्छ, त्यसपछि म फेरि प्रार्थना, बाइबल स्टडी म गइरहेको हुन्छु। अरू अरू व्यक्तिहरूलाई अनलाइनमा विदेशमा रहेका व्यक्तिहरूलाई चाहिँ वाट्सएपमा प्रार्थना गरिदिरहेको हुन्छु, मेसेन्जरमा प्रार्थना गरिदिरहेको हुन्छु। त्यस कारणले भोलि ठिक 7:30 बजेसम्म तपाईँ पूर्ण रूपले तयार भएर बस्नुहोस्। 7:45 पछि जुम अटोमेटिक बन्द हुन्छ जुममा। त्यस कारण तपाईँहरू 7:30 बजे भोलि डेलिभरेन्सको सेवकाई हुन्छ, तपाईँहरू सबै तयार भएर प्रार्थना गर्नुहोस्। भोलि मेरो छुटकाराको दिन हो, आशिष आत्माले भरिने दिन हो। आज कतिजना तपाईँले हल्का महसुस गर्नुभएको छ? हालेलुया। ल हेर्नुहोस्, भोलि तपाईँहरू टोटल्ली फ्री भएर जानुहुनेछ। God bless you, thank you so much, love you all. प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ। ह्याप्पी रोश हसन्ना भन्न चाहन्छु सबैलाई, भन्न सिक्नुहोस् यो सिजनलाई, ह्याप्पी रोश हसन्ना, यम किपुर। हालेलुया। भन्न नजान्नेले तुरैको चाडको शुभकामना एकअर्कालाई दिनुहोस् र यो सिजनमा परमप्रभुले तपाईँलाई भेट्नु भएको होस् भनेर एकअर्कालाई ब्लेसिङ बोल्नुहोस् जुममा हुनेहरू। हालेलुया, गड ब्लेस you. जय मसीह। हामी भोलि भेट्नेछौँ।
जय मसीह।
जय मसीह सम्पूर्णलाई।
बुवाजी, म चाहिँ तपाईँको वाट्सएप नम्बर दिनु न गुरुबा। तपाईँको वाट्सएप नम्बर दिनु न त्यसमा। बुवा, गुरुबा, तपाईँको वाट्सएप नम्बर दिनु न।
जय मसीह। बाई बाई।
गुरुबा।
गुरुबा, गुरुबा, तपाईँको वाट्सएप नम्बर दिनु न।
हेरिरहेको त उयो गर्नु।